पवित्र आत्मा मान्छेले त्यतिखेर पाउँछ जतिखेर उसले विश्वास गर्छ, जतिखेर उसले उद्धार पाउँछ, जतिखेर उसको पापको क्षमा हुन्छन्, त्यतिखेर उसले पवित्र आत्मा पाउँछ। त्यसै कारणले आज पवित्र आत्माको नाममा ट्यारी गर्ने जुन पनि संसारमा कति कति झुन्डहरूमा यस किसिमको जुन पनि प्रचलन छ, यो प्रचलनको पछाडि चाहिँ धोका जोडिएको छ र पवित्र आत्माको त्यहाँनिर चाहिँ अवमूल्यन भएको छ र परमेश्वरको कार्यको विषयमा त्यहाँनिर अपव्याख्या भएको छ। पावलद्वारा परमेश्वरले यति ठुला चमत्कारका कामहरू गर्नुभयो, यति ठुला आश्चर्यका कामहरू गर्नुभयो, त यो कुरालाई आज मिसव्याख्या भइरहेको छ। सुनेर पनि तपाईँ हाम्रो भित्री हृदय जल्दैन। उनले जब यति धेरै काम गरे कि कति मान्छेहरूले उनको कतै रुमाल लिएर गएर त्यो रुमाल कसैलाई छुवाइदिए भने पनि बिरामी निको भइहाल्थ्यो। हे भएको रहेछ त बाइबलमा, रुमाल छुँदाखेरि पनि निको भएको रहेछ त। यसैलाई के गरे मान्छेले? अब हामी रुमाल हल्लाउने हो भन्नपट्टि लागे मान्छे। पावलले हल्लाएका थिए, अब हामी पनि हल्लाउने हो। पावलले कहिले पनि रुमाल हल्लाएनन्। प्लिज हेर्नुहोस् बाइबलमा, कहिल्यै पावलले रुमाल हल्लाएनन्। गलत नबुझ्नुहोस्। किन यो परमेश्वरको दासले यो फलानुले सधैँ यो कुराको विरोध गर्छ भन्नुहुन्छ? विकृतिको कसरी मैले प्रशंसा गरौँ? तपाईँले मलाई बाइबलबाट पद देखाउनुहोस् जहाँनिर पावलले चाहिँ रुमाल हल्लाए। त्यस्ताहरूले अब पावलको रुमाल चोर्न पनि सक्छन्, किनभने त्यो रुमाल चाहिँ अब बढी बढाउ मूल्यमा चाहिँ बिक्री हुन सक्छ अब, किनभने त्यो रुमालले त धेरै चमत्कार गर्ने भयो नि त। कतिपय दन्त्य कथाहरूमा पाइनेका त्यस्ता किसिमका चमत्कारी छडी, जादुका छडी, जादुका भाँडा, जादुका बर्तन भनेको जस्तै त्यहाँनिर तिनीहरूले त्यसलाई प्रयोग गर्न सक्थे, गरेका थिए। त्यसै कारण त्यतिखेर त्यस्ता व्यक्तिहरूले रुमाल प्रयोग गरे, त्यस्ता व्यक्तिहरूले पावलले प्रचार गरेको येशूको नाउँ भन्दै प्रचार गरे भने आज पनि जसले यो काम गर्दैछन् उनीहरू नै त्यही ग्रुपका हुन्। उनीहरूलाई मैले झारफुकेँ भन्यो भने सायद उनीहरूको मन साह्रै साह्रै नराम्रोसित दुख्छ होला। एक दिन न्याय पनि हुन्छ भन्ने कुरालाई ध्यानमा राखौँ न। आज यो संसारमा मात्रै खेल्ने र संसारमा मात्रै उफ्रिनको निम्ति परमेश्वरले हामीलाई फेल दिनुभएको होइन। हामीले गरेका क्रियाकलाप चाहिँ हाम्रो न्यायसित जोडिन्छन् भन्ने कुरालाई हामीले ध्यानमा राखेर काम गर्नुपर्छ। आज कसैलाई कुरा पावललाई त्यो कुरा सिकाउनको निम्ति घमण्ड नआओस् भन्नको निम्ति उसलाई चाहिँ त्यो बिमार उसमा चाहिँ पस्यो पावलमा। त्यसपछि पावलको निम्ति अर्को चमत्कारवाला आयो। पावलको प्रभुको दासबाट यो रोग हटिजा भनेर भनेको भए र पावलकोबाट त्यो रोग हटेर गइदिएको भए पावल घमण्डी हुनेवाला थिए। परमेश्वरलाई थाहा थियो मान्छे कुन अवस्थामा घमण्डी हुन सक्छ भन्ने कुरा। अनि पावल घमण्डी हुनेवाला थिए र सारा संसारले नोक्सान बेहोर्नु पर्थ्यो। तपाईँले गरेको चङ्गाई चाहे दुष्ट आत्माबाटै चङ्गाई भएको भए तापनि कतै नोक्सानको कारण त भइरहेको छैन। त्यस कारण होसियार, परमेश्वरको इच्छा विपरीत कहिले पनि परमेश्वरले हटिजा भनेको आधारमा परमेश्वरले काम गर्नुहुन्न। पवित्र आत्मा पाउने भनेको चाहिँ बप्तिस्मा लिँदा पनि होइन, पवित्र आत्मा पाउने भनेको हात राख्दाखेरि पनि होइन। तर कोही कोही त्यस्ता घटना घटे कि बप्तिस्मा लिँदा पवित्र आत्मा, बप्तिस्मा लिएपछि पवित्र आत्मा पाएको, अनि हात रखाइपछि पवित्र आत्मा पाएको, अनि फेरि पछाडि गएर हामीले यो घटना पनि देख्यौँ कि वचन सुन्दै गर्दा वचन ग्रहण गरेपछि पवित्र आत्मा पाएको, जस्तो कर्नेलियस र उनीसित भएकाहरू। अनि त्यसपश्चात हामी अगाडि गएर हामी देख्छौँ यो खास डक्ट्रिनल कुरा के थियो भन्दा हुँदै चाहिँ प्रभुलाई विश्वास गरेपछि पवित्र आत्मा पाउनु, जस सम्बन्धमा हामीले यो पदहरू हामीले पढेका थियौँ। के तिमीहरूले विश्वास गर्दाखेरि पवित्र आत्मा पायौ? यो कुरा सोधिएको छ। दुई पदलाई पढ्नुहोस् त।
उनले तिनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ
हजुर, जब तिमीहरूले विश्वास गर्यौ
तब के तिमीहरूले पवित्र आत्मालाई पायौ?
तब के तिमीहरूले पवित्र आत्मालाई पायौ?
अनि तिनीहरूले उनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा त हामीले सुनेका पनि छैनौँ।
हजुर हजुर, पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा त हामीले सुनेका पनि छैनौँ। त के तिमीहरूले विश्वास गर्दाखेरि पवित्र आत्मा पायौ भन्दाखेरि उनीहरूले चाहिँ पवित्र आत्माको विषयमा सुनेकै रहेनछन् र यो किसिमको टिचिङ उनीहरूलाई दिइएको रहेनछ। यो किसिमको शिक्षादेखि तिनीहरू अलग रहेछन्। अपोल्लोस आफै जसले शिक्षा दिए त्योभन्दा अगाडि उनी आफै यो कुरादेखि अनभिज्ञ थिए, किनभने परमेश्वरको मार्ग कति ठिक ठिकसित सम्झाइदिए अक्विला प्रिस्किलाले भनेको चाहिँ यिनै यावत विषयमा उनीहरूले सम्झाएका हुन सक्छन्। तर पावलले आएर चाहिँ त्यहाँ बाँकी रहेका विश्वासीहरूलाई पनि सम्झाएको कुरा हामी देख्छौँ है। अनि उनीहरूले चाहिँ हामीले त सुनेका पनि थिएनौँ, बडो इमान्दारीपूर्वक उनीहरूले भने। आज कतिलाई सोधिन्छ के तपाईँको नयाँ जन्म भयो भन्नुपर्छ भन्ने भाव राखेर भयो भयो किन नहुनु, हामीले प्रभुलाई विश्वास गरेको त कहिले कहिले भन्न सुरु गर्छौँ। अनि कतिलाई सोध्यो के तपाईँले प्रभुलाई विश्वास गर्नुभयो? गरेँ नि।
भन्छन्। तर एकदम छातीमा हात राखेर यी प्रश्नहरूको उत्तर दिनुपर्छ तपाईँ हामीले। के तपाईँ हामीले साँच्चै ग्रहण गरेका थियौँ? रोग निको हुनको लागि मात्रै विश्वासी भएका थियौँ कि या अन्य कुनै स्वार्थ राखेर हामी विश्वासी भएका थियौँ कि या संसारको मान्छेले दोष लगाएको जस्तै कति ठाउँमा प्रलोभनमा पो हामी विश्वासी भएका थियौँ कि? प्रलोभन चाहिँ पैसाको मात्रै हुँदैन, बिमार निको हुने पनि प्रलोभन हुन्छ, या यावत कुराहरू धेरै कुराहरूको प्रलोभन हुन्छ। धेरै कुराहरूको आशा राखेर कतिजना क्रिस्चियन भएका हुन्छन्। तर यस किसिमले कोही क्रिस्चियन भएको छ र स्टिल त्यही स्थितिमा सोधिएको प्रश्नलाई पनि हल्का तवरले उसले लिँदैछ भने ऊ स्टिल धोकामा छ। त्यो धोकाबाट तपाईँ बाहिर निस्किनुपर्छ। यो धोका पछि गएर चाहिँ एकदम ठुलो धोका हुनेछ। आज हामीले यो कुरालाई महसुस गरेनौँ भने, आज हामीले यो कुरालाई बुझेनौँ भने, त्यसै कारण यो धोकाबाट तपाईँ हामी चाहिँ बाहिर निस्किनुपर्छ र हामीलाई परमेश्वरको वचनद्वारा सोधिएका प्रश्नहरूको उत्तर हामीसित पाइनुपर्छ। के तपाईँको उद्धार भयो? हृदयमा हात राखेर भन्न सक्नुपर्छ मेरो उद्धार भयो भन्ने विषयमा, भयो कि भएन भन्ने विषयमा। अनि के छ तपाईँको उद्धार भएको प्रमाण तपाईँसित के छ? यसको मतलब कतिले चाहिँ प्रमाण दिन्छन्, विभिन्न किसिमका चाहिँ अबाइबलीय प्रमाणहरू उनीहरूले दिन्छन्। किनभने म बिमारी थिएँ, म निको भएँ। कतिले भन्छन् मैले चाहिँ अन्य भाषा बोल्न पनि थालेको छु, पवित्र आत्मा पनि पाएँ। कतिले भन्छन् मैले प्रार्थना गर्दा कतिजना निको भए, यतिजनालाई मैले निको पारेँ, परमेश्वरलाई पाएको खण्डमा त मैले निको पार्न सकेँ त। अनि यी अबाइबलीय प्रमाणहरू हुन्। निको हुने अबाइबलीय तपाईँले भन्नुहोला, निको हुने अबाइबलीय होइन। म यस विषयमा केही कुरा आज बताउन गइरहेको छु, तर तपाईँले भन्ने गरेको कुरा अबाइबलीय, यो बाइबलभन्दा बाहिरको कुरा हो। किनभने उद्धार मुक्ति पाएकाहरूमा चिन्ह यी हुनेछन् भनेको होइन। कसैले भन्ला होइन मलाई पछ्याउनेहरूले चाहिँ भाषाहरू बोल्नेछन्, सर्पहरू उठाउनेछन्, त्यो भनिएको कुरालाई तपाईँले लिनुहुन्छ होला। तर आज बोलेको भाषाहरूको विषयमा भनेको होइन। यो भाषाको नाउँमा आजकल जे कुरा बोलिँदैछ त्यसको विषयमा भनेको होइन है। भाषाहरू भनेको चाहिँ संसारमै भएका, संसारमै विद्यमान अरू भाषाहरूको विषयमा कुरा गरिएको थियो। त्यसै कारण कति कति ठाउँमा तपाईँ हामी सजिलै त मान्छे ठगिँदैन। धोका खानुको पछाडि भयङ्कर ठुलो त्यहाँनिर जालसाची हुन्छ। अनि धेरै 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 एकदम डरलाग्दो किसिमले जालका तानामाना बुनिएका हुन्छन्। यो कुरा चाहिँ यो जालको तानामाना बुन्ने चाहिँ, धोकाको तानामाना बुन्ने चाहिँ शैतान हो। उसको साथमा उसका दूतहरू छन् अनि कति उसका सेवकहरू पनि छन्। अनि ती उसका सेवकहरूले कतिचोटि उनीहरू झुकिएका छन् कि उनीहरू कति परमेश्वरका सेवकहरू हुन् कि भनेर झुकिएका छन् उनीहरू कति ठाउँमा। अनि वास्तवमा उनीहरू चाहिँ प्रभुका सेवक नभएर शैतानका सेवक भएको कुरा कतिले थाहा पनि पाएका छैन। इतिहासमा धेरैचोटि धेरै ठाउँमा धेरैचोटि जाँचियो, धेरैले आफैलाई जाँचियोस् भनेर पनि एकदम डिमान्ड गरे उनीहरूले। उनीहरूलाई जाँच्दाखेरि उनीहरू चाहिँ परमेश्वरका सेवक नभएर शैतानका सेवक भएको पछि आफैले थाहा पाए है। यसरी धोका दिन्छ उसले। ऊ चाहिँ धोका दिनमा नम्बर 1 हो, भयङ्कर धोकेबाज हो शैतान। त्यसै कारण आज धेरैजनाले धेरै ठाउँमा धोका खाएका हुन सक्छन्। त्यसै कारण इमान्दारीको साथमा तपाईँ हामीले आज चाहिँ उत्तर दिनुपर्छ। सोधिएका बाइबलीय तरिकाले सोधिएका प्रश्नहरूको उत्तर दिनुपर्छ। अनि त्यसपछि प्रमाणलाई चाहिँ त्यस्ता किसिमको प्रमाण बनाउनु हुँदैन। जब हामीले उद्धार मुक्ति पाउँछौँ तपाईँ हामीमा आत्मिक फलहरू देखिन सुरु गर्छन्। जो गलाती 5 अध्यायको 19, 21, 22 पदमा यो कुरा लेखिएको छ, 22-23 पदमा कि ती फलहरू प्रेम, दया, विश्वास, कृपा, भलाइ, संयम, नम्रता यावत कुराहरूको विषयमा जानेर बताइएको छ। यी फलहरू तपाईँ हाम्रो जीवनमा चाहिँ देखा पर्न सुरु गर्छन् अनि त्यसमा किसिमको परिवर्तन आउन सुरु गर्दछ। छुटपुट त्यतिखेरका कति घटनाहरूलाई जो प्रेरितको पुस्तकमा घटेका कति घटनाहरूलाई लिएर हामीले डक्ट्रिन बनाउनु हुँदैन। मैले विगतको दिनमा तपाईँलाई बताइसकेको थिएँ है। प्रेरितको पुस्तक त घटनाक्रमको विवरण हो। त्यो कुरा चाहिँ भविष्यको निम्ति सबै कुराहरू भविष्यसम्मको डक्ट्रिनको निम्ति स्थापित हुने कुराहरू थिएनन्। केही कुराहरू थिए, तर केही कुराहरू डक्ट्रिनको निम्ति स्थापित हुने थिएनन्। जस्तो हात राख्दाखेरि पवित्र आत्मा पाउने यो डक्ट्रिनको निम्ति स्थापित हुने कुरा थिएन, होइन। यस्तै अरू कुराहरू पनि छन् जो चाहिँ डक्ट्रिनमा स्थापित, डक्ट्रिनको निम्ति तिनीहरू थिएनन्। अनि तिनीहरू चाहिँ भविष्य कति कुराहरू भविष्यवाणीका निम्ति पनि थिएनन्। त्यो तत्कालीन परिस्थिति र त्यतिखेर घटेका घटनाहरूलाई चाहिँ लेखिएको वृत्तान्त हो प्रेरितको पुस्तक, जो चाहिँ लुकाले लेखेका थिए, थियोफिलसलाई पठाएका थिए है। अब हामी यहाँनिर देख्दछौँ, अब यहाँ यो 19 अध्यायमा आएको कुरा चाहिँ लगभग लगभग यहाँनिर डक्ट्रिनलाई पछ्याएको कुरा हामी देख्छौँ, किनभने अब अन्तिम अन्तिमतिर आउँदै थिए र एउटा कति कुराहरू रिभिल हुँदै गइरहेको थियो उनीहरूलाई चाहिँ।
त्यसै कारण पवित्र आत्मा मान्छेले त्यतिखेर पाउँछ जतिखेर उसले विश्वास गर्छ, जतिखेर उसले उद्धार पाउँछ, जतिखेर उसको पापको क्षमा हुन्छन्, त्यतिखेर उसले पवित्र आत्मा पाउँछ। त्यसै कारणले आज पवित्र आत्माको नाउँमा ट्यारी गर्ने जुन पनि संसारमा कति कति झुन्डहरूमा यस किसिमको जुन पनि प्रचलन छ, यो प्रचलनको पछाडि चाहिँ धोका जोडिएको छ र पवित्र आत्माको त्यहाँनिर चाहिँ अवमूल्यन भएको छ र परमेश्वरको कार्यको विषयमा त्यहाँनिर अपव्याख्या भएको छ। अनि त्यसपछि गलत ट्यारी उनीहरूले गरिरहेका छन् र त्यसकै मौका चाहिँ शैतानले लिएर उनीहरूलाई चाहिँ ट्यारीको मौका लिएर उनीहरूलाई चाहिँ के गर्छ, आत्माको उसमा आत्मा पाउने कुरा होइन, आत्माको घात गर्ने काम हुन्छ त्यहाँ, घात हुने काम हुन्छ त्यहाँनिर, डिसिभिङ हुन्छ त्यहाँनिर। पवित्र आत्माको नाउँमा चाहिँ दुष्ट आत्माले मान्छेलाई चाहिँ ठग्छ है। किनभने बाइबलमा लेखिएको छ, दोस्रो कोरिन्थीमा यो कुरा लेखिएको छ, शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको रूप धारण गर्दछ, 4 अध्यायको 14 पदमा, 11को 14 मा होला। त्यसका सेवकहरूले पनि परमेश्वरकै सेवकहरूको जस्तो रूप धारण गरे भने त्यो कुनै पनि कुरा अचम्मको कुरा, त्यसलाई अचम्मको कुरा नमान, किनभने तिनीहरूको अन्त्य तिनीहरूको काम अनुसार हुनेछ भनेर जानेर बताइएको छ। अनि चिन्ह चमत्कार गर्नेहरूको व्यक्तिहरूको विषयमा चाहिँ मत्ती 5 अध्याय, मत्ती 7 अध्यायको 21-22 लेखिएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, तर त्यो मात्रै जसले मेरा स्वर्गमा हुने पिताको इच्छा पालन गर्दछ। त्यो दिन धेरैले भन्नेछन् मलाई तिनीहरूले भन्नेछन्, हे प्रभु के तपाईँको नाउँमा हामीले भूतहरू निकालेनौँ र? तपाईँको काममा हामीले के अचम्मका कामहरू गरेनौँ र? तपाईँको काममा हामीले ठुला ठुला यस्ता चिन्ह चमत्कार हामीले गरेनौँ र? तब मैले तिनीहरूलाई साफ साफ भनिदिनेछु, हे अधम काम गर्नेहरू, मैले तिमीलाई कहिल्यै चिनेको छैन, तिमीहरू मबाट दूर हो। यदि तिनीहरूले निको पारेका थिए निश्चित हो, तिनीहरूले चमत्कारका कामहरू पनि गरेका थिए निश्चित हो, तर त्यो चमत्कार कसबाट थिएन? प्रभुबाट थिएन भन्ने कुरा प्रभुले नै उत्तर दिनुहुनेछ त्यो दिन। अनि त्यो दिन उनीहरू नाजवाब हुनेछन्, तिनीहरूले गरेका कामहरूको कुनै पनि त्यहाँनिर प्रमाण मिल्ने छैन, सिफारिस हुने छैन यो कुरा चाहिँ। किन? किनभने उनीहरूले चालेका गलत पाइला, उनीहरू चाहिँ त्यस कुरामा धोकामा थिए, तिनीहरूले धोका खाएका थिए, तिनीहरू त्यहाँनिर चाहिँ भ्रममा थिए। त्यो भ्रमबाट तिनीहरू निस्किनको निम्ति त्यहाँनिर के थियो? तिनीहरू निस्किएका थिएनन्, तिनीहरूले आफैलाई जाँचेका थिएनन् र आफैलाई तिनीहरूले उत्तर दिएका थिएनन्। यो चाहिँ समस्या थियो। त्यसै कारण आफैलाई जाँच्नु, आफैलाई उत्तर दिनु एकदमै के थियो त्यहाँनिर चाहिँ, के छ त्यहाँनिर एकदम आवश्यक छ। अब हामी यहाँनिर देख्छौँ सधैँ यो चङ्गाईको विषयलाई लिएर, सधैँ यस किसिमका चिन्हहरूको विषयलाई लिएर किन यो फलानु प्रभुको दासले चाहिँ सधैँ यो कुराको नेगेटिभ कुरा मात्रै गर्छ भन्ने तपाईँलाई लाग्छ होला। के प्रभु येशू मसीहको नाउँमा हामीले चङ्गाईको निम्ति प्रार्थनै नगर्नु? के यही हो उनको उहाँको भन्न या उनको भन्न खोजेको कुरा तपाईँ हाम्रो भित्र गर्छ होला? या पवित्र आत्मा भन्ने कुरा, पवित्र आत्मा के हामीले पाउँदै पाउँदैनौँ र भन्ने कुरा तपाईँ हामीलाई चाहिँ त्यस्तो खालको गलत कुरा हामीले बुझ्न जान्छौँ होला। मैले भनेको कुरा त्यसो होइन। मैले भन्न खोजेको कुरा पवित्र आत्मा कुनै पनि व्यक्तिमा नआइकन ऊ प्रभुको मार्गमा अगाडि डोराइँदैन, ऊ सङ्गतिमा डोराइँदैन, प्रभुको आगमनको निम्ति तयारी हुँदैन। यो अनिवार्य छ। तर यो पवित्र आत्मा हात राखेपछि, बप्तिस्मा लिएपछि पाइने कुरा होइन। यो त उही दिन पाइने कुरा हो जस दिन उनले प्रभु येशू मसीहलाई ग्रहण गर्छ। त्यसै दिन उसले पवित्र आत्मा पाउँछ। पवित्र आत्माको बप्तिस्मा चाहिँ पवित्र आत्मा पाउने कुरा सङ्केत गरेको हो। पवित्र आत्मा पाउने र बप्तिस्मा अर्कै विषय होइन, अथवा पवित्र आत्माको बप्तिस्मा भन्ने अर्कै विषय होइन, सँगै जोडिएको एउटै कुरा हो है। त्यसै कारणले त्यसको निम्ति छुट्टै समयको हामीले अपेक्षा गर्नु पर्दैन, छुट्टै प्रोसेस होइन यो चाहिँ। पवित्र आत्माको निम्ति हामीले मेहनत गर्नु पर्दैन, पवित्र आत्मा त विश्वास गरेपछि पाइने हो। पवित्र आत्मालाई पर्खिनु पर्दैन, पवित्र आत्मालाई माग्नु पर्दैन, हामीले विश्वास गरेपछि पाइने कुरा हो पवित्र आत्मा चाहिँ। त्यसै कारणले अब यहाँनिर के चङ्गाई हुँदैन प्रभुको नाउँमा तपाईँले भन्नुहुन्छ भने चङ्गाई हुँदैन भनेर मैले कहिले पनि भनेको छैन। तर चङ्गाईको प्रचार म कहिले भुलेर पनि गर्दिनँ, किनभने मलाई चङ्गाईको प्रचार गर्न बाइबलले भनेको छैन। न प्रभु येशू मसीहले कहिले गर्नुभयो, न प्रभुका चेलाहरूले कहिले चङ्गाईको प्रचार गरे। एउटै पनि त्यहाँनिर उनीहरूले प्रचार गरेको एउटै पनि के छैन, उदाहरण छैन। तर केही व्यक्तिहरूले गरेको कुरा छ, ती व्यक्तिहरू चाहिँ गलत व्यक्तिहरू थिए जसको विषयमा चेलाहरूमा पनि कतिपय किसिमको कम्प्लेन थियो। ती व्यक्तिहरूले जसले चाहिँ येशूको नाउँमा निको पार्दै हिँड्थे, निकैकै विषयलाई बढी तिनीहरूले ध्यान दिन्थे। अनि त्यहाँनिर कति व्यक्तिहरू चाहिँ जो विश्वास नगर्नेहरू पनि थिए, तिनीहरू पनि यो काममा लागेका थिए, चङ्गाई गर्ने काममा।
चङ्गाको प्रोसेसमा लागेका थिए। कसको नाममा लागेका थिए? येशूकै नाउँमा। विश्वास नगर्नेहरूले पनि निको पार्दै हिँडिरहेका थिए। अनि यसलाई चाहिँ तिनीहरूले निको पार्ने मात्रै नभएर कमाउने भाँडा पनि बनाएका थिए है। मैले एउटा गाउँमा देखेँ, एउटा पास्टरजी हुनुहुँदो रहेछ। ती पास्टरजीको विषयमा त्यो गाउँका व्यक्तिहरूले भन्छन्, उनले चाहिँ त्यो गाउँमा चाहिँ जसले प्रार्थना गर्न बोलाउँछन् त्यो ठाउँमा उनी गइँदा रहेछन्। अनि उनको निम्ति एउटा चाहिँ तोकिएको ज्याला रहेछ, प्रार्थना गरिदिए बापत उनले पैसा लिँदा रहेछन्। अनि त्यहाँनिर विश्वास गर्नेहरू मात्रै होइन, विश्वास नगर्नेहरूले पनि उनलाई प्रार्थना गर्नको निम्ति धेरैले बोलाउँदा रहेछन्। अनि उनको कमाइको त्यो एउटा जीविकोपार्जनको बाटै रहेछ यो चाहिँ। प्रत्येक ठाउँमा गएर उनले सुसमाचार कहिले सुनाएनन्, प्रभु येशू मसीहमा उद्धार छ भन्ने विषयमा कहिल्यै कसैलाई उनले बताए, तिनीहरूलाई यो कुरा बताउनुमा उनले जोड दिएनन्। तर उनीहरूसित प्रार्थना गरिदिएको पैसा असुल्नपट्टि मात्रै उनी सधैँ के गरे, ध्यान दिए। के त्यहाँसम्म डोडाउँदैन भनेर हामी भन्न सक्छौँ आज यस किसिमले पाइला चाल्नेहरूको विषयमा? अब हामी यस विषयमा प्रवेश गर्छौँ। 19 अध्यायमा हामी त्यहाँनिर देख्यौँ भने पावलद्वारा परमेश्वरले यति ठुला चमत्कारका कामहरू गर्नुभयो, यति ठुला आश्चर्यका कामहरू गर्नुभयो, त यो कुरालाई आज मिसव्याख्या भइरहेको छ। सुनेर पनि तपाईँ हाम्रो भित्री हृदय जल्दैन। उनले जब यति धेरै काम गरे कि कति मान्छेहरूले उनको कतै रुमाल लिएर गएर त्यो रुमाल कसैलाई छुवाइदिए भने पनि बिरामी निको भइहाल्थ्यो। हे भएको रहेछ त बाइबलमा, रुमाल छुँदाखेरि पनि निको भएको रहेछ त। यसैलाई के गरे मान्छेले? अब हामी रुमाल हल्लाउने हो भन्नपट्टि लाग्यो मान्छे। पावलले हल्लाएका थिए, अब हामी पनि हल्लाउने हो। पावलले कहिले पनि रुमाल हल्लाएनन्। प्लिज हेर्नुहोस् बाइबलमा, कहिल्यै पावलले रुमाल हल्लाएनन्। गलत नबुझ्नुहोस्। किन यो परमेश्वरको दासले यो फलानुले सधैँ यो कुराको विरोध गर्छ भन्नुहुन्छ? विकृतिको कसरी मैले प्रशंसा गरौँ? तपाईँले मलाई बाइबलबाट पद देखाउनुहोस् जहाँनिर पावलले चाहिँ रुमाल हल्लाए, कहीँ लेखिएको छ? पावलको रुमाल पनि या उसको एप्रोन पनि कसैले लगेर कोही व्यक्तिलाई छुवायो भने त्यो व्यक्ति निको हुन्थ्यो। पावलले भनेका त होइन नै, ल म जान पाउँदैन मेरो रुमाल लिएर जाऊ भनेर पावलले कहिल्यै भनेका होइनन्। यस्तो गल्ती पावलले कहिल्यै गरेनन्। म जान पाइनँ मेरो कपडा लगेर छुवाइदेऊ उसलाई, यसो गरे भनेर पावल दोषी ठहरिनेवाला थिए। तर यो भुलले पनि उनले कहिल्यै गरेनन्। तर कतिपय व्यक्तिहरूले पावलको रुमालै कतै पाइहाल्यो भने त्यो रुमाललाई लिएर यो कसको रुमाल हो, पावलको रुमाल लिएर आइरहेको छु भनेर बिरामीलाई दुष्ट आत्मा लागेको व्यक्तिलाई भन्थे। पावलको कुरा सुन्दा बित्तिकै दुष्ट आत्माको सातो पुत्लो उठ्थ्यो, भागिहाल्थ्यो त्यो है। किनभने पावलसँग एउटा रिभाइभल स्पिरिट थियो। अनि यो कुरा दुष्ट आत्माको राज्यमा खलबलिएको थियो त्यहाँनिर चाहिँ। त्यसै कारणले पावलको नाम सुन्दा बित्तिकै तिनीहरू भाग्थे। त्यति मात्रै हो र विश्वास नगर्नेहरूले पनि जब पावलको नाम लिएर तिनीहरूले प्रार्थना गर्थे, पावलको नामलाई पनि जोडेर जब तिनीहरूले प्रार्थना गर्थे त्यतिखेर पनि दुष्ट आत्मा भाग्थे। ल आउनुहोस् त, यो कुरालाई पनि हामीले चाहिँ हाम्रो डक्ट्रिनको विषय बनाऊ। यदि बनाउनु होइन भने आजका धेरै जसोले किन यसो कुरालाई डक्ट्रिनको विषय बनाइरहेका छन् त? एकदम गहिराइमा हामीले यो कुरा बुझ्नु जरुरी छ। 19 अध्यायमा आउनुहोस् त, त्यहाँनिर घटेको एउटा घटना हामी देख्छौँ। 11 पददेखि पढ्नुहोस्। पावलले के गरेका थिए र आजकालले के गर्दैछन्? पावलले यो कुरा कहिले अनुमति दिएनन्। केही व्यक्तिहरूले त्यस्तो काम गरे, उनको रुमाल पनि लगेर छुवाइदिए, पावलले कहिले भनेका होइनन्। यदि पावलले नै यो कुरा थाहा पाएको भए त पावलले यो कुरा रोक्थे, तर लुकाले यो कुरा थाहा पाए र उनले लेखे यो कुरा, यस्तो यस्तो गर्थे र यसरी पनि दुष्टात्मा भाग्थे। यसको मतलब यति साह्रो उनीसँग माइटिली परमेश्वरको आत्माले काम गरिरहेको थियो भन्ने कुरालाई जताउनको निम्ति यो कुरा गरेका हुन् कि अब कुनै परमेश्वरको दासको रुमाल लगेर चाहिँ अर्कोलाई छुवाइदिनु भन्नको लागि यो कुरा लेखेका होइनन्। थियोफिलसलाई यो कुराको ज्ञान दिनको निम्ति उनले लेखेका हुन् कि पावलसँग कसरी परमेश्वर हुनुहुन्थ्यो अनि दुष्टात्माहरू कसरी त्रसित थिए, यो रिभाइभल स्पिरिट भएका यो पावल परमेश्वरका दाससँग कसरी परमेश्वर साथमा हुनुहुन्थ्यो कि दुष्टात्माले यसरी भलिमाथि जान्दथे कि उनको रुमालले देख्दाखेरि पनि तिनीहरू भागिहाल्थे भन्ने कुरालाई जनाउ दिनको लागि उनले यो कुरा लेखेका थिए कि रुमाल लिएर चाहिँ यसरी एक दुसरामा पठाउनको निम्ति, यो उत्साहको निम्ति, यो उद्देश्यले यो कुरा लेखिएको थिएन। पढ्नुहोस् त अगाडि।
अनि परमेश्वरले पावलका हातद्वारा विशेष प्रकारका सामर्थ्यका कामहरू गर्नुभयो, यहाँसम्म कि उनको शरीरबाट रुमालहरू वा गम्छाहरू बिरामीहरू कहाँ लगिन्थे।
कतिले लान्थे त्यसरी, उनले दिएका होइनन्।
अनि
र रोगहरूले तिनीहरूलाई छोड्थे र दुष्ट आत्माहरू तिनीहरूबाट निस्कन्थे।
रोगहरूले तिनीहरूलाई छोड्थे, निस्कन्थे। यो चाहिँ थियोफिलसलाई ज्ञान दिनको लागि कि कसरी परमेश्वरले काम गरिरहनु भएको थियो भनेर लुकाले लेखेका हुन् यो कुरा। यो कुरा चाहिँ पावलले चाहिँ लेख भनेर यस्तो कुराहरू लेख भन्ने कुरा होइन त्यो चाहिँ। यसो गरेर यसो गर अर्थात् मेरो रुमाल लैजाऊ भनेर पावलले यो कुरा भनेका होइन। तर आजको चाहिँ पावलले हल्लाए हामी पनि हल्लाउने हो भनेर आम जमातमा हाम्रा कति साथीहरूले चाहिँ रुमाल हल्लाइदिन्छन्। यसले गर्दाखेरि ख्रीष्टको नामको महिमा होइन प्रिय हो, दुष्प्रचार हुन्छ। बाइबलले भनेको भन्दा बाहिर किसिमका त्यहाँनिर चाहिँ चर्चा परिचर्चा हुन्छन् अनि विरोधीहरूले विरोध गर्ने ठाउँ पाउँछन्। सम्बन्धित मित्रहरूले यो कुरालाई सुनेर बुझ्नु जरुरी छ, मनन गर्नु जरुरी छ। विरोध होइन यो मेरो, उहाँहरूप्रति मेरो सहानुभूति छ, प्रेम पनि छ। मैले हिजो भनिरहेको थिएँ, कुनै पनि क्रिस्चियनलाई धरपकड हुन्छ भने एउटा क्रिस्चियनको मन कसरी मान्छ? किनभने ऊ व्यक्ति जस्तो भए तापनि नाम त ख्रीष्टको नाममा धरपकड भइरहेको छ। त्यसकारण यो कुरा गलत हो, तर मौका हामीले दिनु हुँदैन। हामीले चाहिँ हामी असल कुरामा पक्रा परौँ र बाइबलीय सत्य शिक्षाको खातिर जेल परौँ, केही छैन। बाइबलीय सत्य शिक्षाको खातिर हामीले चाहिँ नोक्सान बेहोरौँ, केही छैन। तर गलत काम गरेर, उत्तरै दिन नसक्ने खालका काम गरेर, बाइबल अनुसार हामीले उत्तर दिन नसक्ने खालका काम गरेर हामीले दुःख नभोगौँ। कसैले पनि क्रिस्चियन जस्तो भएर दुःख भोग्छ भने उसले चाहिँ परमेश्वरलाई धन्यवाद दियोस्, तर गलत काम गरेर उसले दुःख भोग्छ भने चाहिँ यस कुरामा परमेश्वरलाई धन्यवाद दिने उसलाई आधार के छ? यो चाहिँ तल पत्रुसको पत्रीतिर पनि यो कुरा गरिएको छ। अब हामी यहाँनिर देख्दछौँ, यसै क्रममा कतिपय व्यक्तिहरूले चाहिँ यसैलाई चाहिँ कमाइ खाने बाटो बनाए। मैले विगतको दिनमा झारफुके क्रिस्चियनहरू अर्थात् झारफुके क्रिस्चियनहरूको विषयमा मैले केही कुरा गरिरहेको थिएँ, एउटा त्यस्तो खालको शब्द मैले प्रयोग गरिरहेको थिएँ। यहाँ देख्नुहोस् त, ती झारफुकेहरू म तपाईँलाई देखाउँछु। यिनीहरूले कस्तो काम गरिरहेका थिए। 13
तब कतिपय घुमिहिँड्ने यहुदी झारफुकेहरूले दुष्ट आत्मा लागेहरूमाथि यसो भन्दै प्रभु येशूको नाम लिन थाले।
घुमी हिँड्ने यहुदी झारफुकेहरूले यसरी चाहिँ नाम लिन थाले। टिभीएस बाइबलमा झारफुके भन्ने शब्द प्रयोग गरिएको छ। यहाँनिर इङ्ग्लिसमा के भनेको छ? The certain of the vagabonds. यसलाई चाहिँ रेफरेन्समा के लेखेको रहेछ भन्दा यो भ्यागोबन्सलाई चाहिँ जिउस, यहाँनिर अलिक सानो अक्षरमा रहेछ, एक्सर्साइज भन्ने शब्द लेखेको रहेछ। अनि यिनीहरू चाहिँ यहुदीहरूका ती यस किसिमका त्यस किसिमले काम गर्नेहरू के, त्यो किसिमको तान्त्रिक भनौँ, तान्त्रिक तन्त्र मन्त्र त होइन यो त, मानव त्यस प्रवृत्तिको काम गर्नेहरू के। अनि
पावलले प्रचार गरेको येशूको नाममा हामी तिमीहरूलाई आज्ञा गर्दछौँ।
पावलले प्रचार गरेको येशूको नाउँमा तिमीहरूलाई आज्ञा गर्दछौ भनेर बिरामीलाई गएर चाहिँ ती दुष्ट आत्मा लागेका बिरामीहरूलाई गएर दुष्ट आत्मासित यसरी भन्थे तिनीहरूले। अनि अगाडि
अनि सेवा नाम गरेको यहुदी मुख्य पुजारीका 7 जना छोराहरू थिए।
यहाँनिर कति अरू पनि थिए त्यस्ता, अनि सेवा नाम गरेका उनका छोराहरू पनि थिए, के अरे स्केवा नाम गरेका उनका छोराहरू पनि थिए 7 जना। यिनीहरू पनि यही कुरामा पल्केका थिए। आजकल धेरै क्रिस्चियनहरू प्रभुको सेवा गर्नुभन्दा यस्ता काम गर्नमा पल्केका छन्। अनि त्यसपछि चाहिँ सामाजिक सञ्जालमा पनि पल्केका छन् यिनीहरू, मण्डलिक सभाहरूमा पनि तिनीहरू पल्केका छन्। अनि यस्ता किसिमका अभद्र व्यवहार उनीहरू गर्छन्, यस्ता किसिमका अनैतिक र अनुशासनहीन व्यवहारहरू त्यहाँनिर गरिन्छन्। तपाईँले देख्नु भएको होला, के तपाईँको मन मान्छ प्रिय हो? तपाईँको मन मान्छ जब यस्ता एक्टिभिटिजहरू तपाईँले बाइबल अनुसार बाइबललाई हातमा लिएर उनीहरूले गरिरहेको तपाईँले देख्दाखेरि बाइबल यहाँसम्म, बाइबल हातमा बाइबलसम्म हुँदैन तिनीहरूको। बस माइक हातमा भयो भने सब कुछ भयो। अनि त्यसपछि उनीहरू चर्को स्वरले चिच्याउनु र कराउनु, अनि यसरी चाहिँ उनीहरूले चाहिँ बिरामीलाई भन्नु, निको पार्नु, अगाडि नै त्यसलाई लडाउनको निम्ति तयारी भइबस्नु, ऊ लड्छ र कतै भुइँमा चोट लाग्छ कि भनेर अगाडि फेरि होसियारीको निम्ति दुई चारजना आफ्ना कर्मचारीहरूलाई तयारी पारिराख्नु। कर्मचारी भन्ने शब्द प्रयोग गरेँ मैले, सहकर्मी त कसरी भन्नु र, बाइबलको शब्दमा कसरी प्रयोग गरौँ त्यहाँनिर है। अनि उनीहरूलाई त्यहाँनिर तयारी पारिराख्नु, अनि त्यसपछि जब उनीहरू तयारी भए पछाडिबाट थाम्नको निम्ति उनले गरेर पल्टाइदिने। अरे ठिकै छ, त्यहाँनिर नाटक तपाईँले देख्नुपर्छ नि। यदि यो पल्टाएको साँच्चै थियो भने परमेश्वरको आत्माले उसलाई पल्टाएको थियो भने भुइँमा चोट लाउने गरी पल्टाउनुहुन्छ र अर्को थाम्ने मान्छे चाहियो। परमेश्वरको आत्माले पल्टाउनुहुन्छ भने अर्को फेरि लेडिजहरूलाई पल्टाउँदाखेरि कोही कपडा लिएर ठ्याक्क तयारी गरेर ढाक्ने कपडा लिएर बस्ने, के परमेश्वरको पवित्र आत्माले उसलाई पल्टाउनुहुन्छ भने के उसको नङ्गाई उघार्ने किसिमले पल्टाउनुहुन्छ? र त्यसपछि ढाक्ने मान्छेहरू अगाडि तयारी भएर बस्नुभयो, परमेश्वरको आत्माले जान्नु भएन र मान्छे त्यहाँनिर सिपालु हुनु पर्यो। यदि परमेश्वरको आत्माकै काम थियो भने त्यस्तो खालको काम किन भयो? किन हामीले चौतर्फी हामी हेर्दैनौँ? अनि किन हामी अन्धाभक्त भएर हामीले चाहिँ गलत कुरालाई पनि सपोर्ट गरिबस्छौँ? के गलत कुरालाई सपोर्ट गर्नु पवित्र आत्माको समर्थनमा कुरा गरेको हुन्छ? अनि गलत कुरा गलत हो भन्नु चाहिँ पवित्र आत्माको विरुद्धमा पाप हुन्छ? कहाँनिर भनिएको छ बाइबलमा यो कुरा कि गलत कुराको सपोर्ट चाहिँ पनि पवित्र आत्माको विरुद्धमा पाप हुन सक्छ भनेर? कहीँ पनि सपोर्ट गरिएको छैन। त्यस कारण गलत कुरा कहिले पनि पवित्र आत्माको विरुद्धको पाप होइन। गलत कुरा भन्नु चाहिँ पवित्र आत्माको समर्थनमा कुरा गर्नु हो। जहाँनिर गलत भइरहेको छ त्यहाँनिर पवित्र आत्माको विरुद्धमा पाप भइरहेको छ, त्यसमा पापलाई पाप भन्नुपर्छ, गल्तीलाई गल्ती भन्नुपर्छ। परमेश्वरको निन्दा भइरहेको छ, त्यस कारण यो गलत हो भनेर त्यहाँनिर भन्नुपर्छ, गलतलाई गलत भनेर चाहिँ बताउनुपर्छ है। त्यसै कारणले यहाँनिर लुकाले यसै प्रसङ्गसित जोडेर भने, रुमाल कतिले रुमाल लिएर जान्थे, निको पार्थे, कतिले चाहिँ के गर्थे ती भ्यागाबनहरूले चाहिँ पावलले प्रचार गरेको येशूको नाउँमा भन्छ निस्के भन्थे। अब के गर्नु त? यी दुइटै कुरा, कि माथिल्लो कुरालाई सदर गर्नुहुन्छ भने तल्लो कुरालाई पनि सदर गर्नुहोस्, कि तल्लो कुरालाई सदर गर्नुहुन्न भने माथिल्लो कुरालाई नै सदर नगर्नुहोस्। रुमाल हल्लाएर रोग निको हुनु, रुमाल छुवाएर पाप क्षमा हुनु यो बाइबलीय डक्ट्रिन होइन। यदि त्यो बाइबलीय डक्ट्रिन हो भने उनीहरूले रुमाल छुवाएर मात्रै निको पारेनन्, उनीहरूले के पनि गरे? पावलले प्रचार गरेको येशूको नाउँमा भन्छौँ हटिजा भनेर उनीहरूले ती बिमारहरूलाई तिनीहरूले डाँटे। तर ती डाँट्नेहरू को थिए? केही भ्यागाबनहरू थिए। ती डाँट्नेहरू को थिए? ती झारफुकेहरू थिए भने रुमाल छुवाउने पनि कतैबाट रुमाल पायो भने सायद रुमालको खरिद बिक्री हुन्थ्यो अब त्यहाँनिर चाहिँ। त्यस्ताहरूले अब पावलको रुमाल चोर्न पनि सक्छन्, किनभने त्यो रुमाल चाहिँ अब बढी बढाउ मूल्यमा चाहिँ बिक्री हुन सक्छ अब, किनभने त्यो रुमालले त धेरै चमत्कार गर्ने भयो नि त। कतिपय दन्त्य कथाहरूमा पाइनेका त्यस्ता किसिमका चमत्कारी छडी, जादुका छडी, जादुका भाँडा, जादुका बर्तन भनेको जस्तै त्यहाँनिर तिनीहरूले त्यसलाई प्रयोग गर्न सक्थे, गरेका थिए। त्यसै कारण त्यतिखेर त्यस्ता व्यक्तिहरूले रुमाल प्रयोग गरे, त्यस्ता व्यक्तिहरूले पावलले प्रचार गरेको येशूको नाउँ भन्दै प्रचार गरे भने आज पनि जसले यो काम गर्दैछन् उनीहरू नै त्यही ग्रुपका हुन्। उनीहरूलाई मैले झार फुकेँ भन्यो भने सायद उनीहरूको मन साह्रै साह्रै नराम्रोसित दुख्छ होला। त्यसै कारण म भन्दिनँ, तपाईँ आफै भन्नुहोस् बरु। तपाईँ आफैले भित्रबाट आफ्नो अवस्था जान्नुभयो भने तपाईँले पश्चाताप गर्ने मौका पाउनुहुनेछ, फर्किने मौका पाउनुहुनेछ, सुध्रिने मौका पाउनुहुनेछ। समय छँदै तपाईँले पश्चाताप गर्नुभयो भने परमेश्वरबाट तपाईँले क्षमा पनि पाउनुहुनेछ, दया पनि पाउनुहुनेछ। मैले तपाईँलाई दोष लगाएँ भने तपाईँलाई रिस मात्रै उठ्नेछ। तपाईँ पश्चाताप गर्ने कुरा त कुन चरीको नामो थाहै हुन्न त्यहाँनिर, फेरि तपाईँ पश्चाताप गर्न सक्नुहुन्न, तपाईँले पश्चाताप गर्नुहुन्न। मैले तपाईँलाई चाहिँ सिधै तपाईँलाई झारफुके भन्ने भने बाइबल पढ्नुहोस्, अनि त्यो काम तपाईँ गर्दै हुनुहुन्छ भने त्यो परमेश्वरको आत्माबाट मैले गर्दैछु भन्ने कुरालाई तपाईँले भेरिफाई गर्नुहोस्। अनि होइन प्रमाण दिन सक्नुहुन्न भने अनि मैले भनेको कुरामा किन चित्त दुखाउनुहुन्छ प्रिय? चित्त नदुखाउनुहोस्। आज मसँग मैले भनेको जुन बाइबलीय सच्चाइको कुरा मैले बताइरहेको छु, आज तपाईँले चित्त दुखाउनु भयो भने न्यायको दिनमा कोसित चित्त दुखाउनुहुन्छ? त्यो दिन मसँगै चित्त दुखाउनुहुनेछ। परमेश्वरले त तपाईँको सामने मैले बोल्दै गरेको कुरासित मलाई पनि उपस्थित गराउनुहुनेछ। त्यो न्याय त क्रिस्टल क्लियर, पारदर्शी, ट्रान्सपेरेन्ट न्याय हुनेछ, ट्रान्सपेरेन्सी हुनेछ त्यो न्यायमा चाहिँ। अनि मैले त सुनिनँ त यो कुरा त, म त बुझिनँ त। तिमीलाई भलिभाँति फलानुले सामाजिक सञ्जालबाट भए पनि कुर्ली कुर्ली यो कुरा भनेको थिएन, भनेको थिएन भने यो रेकर्ड हेर। त्यस दिन तिमीले के सोचेका थियौ? बडो अर्काको विरोध गर्दो रहेछ, खण्डन गर्दो रहेछ, परमेश्वरको काम रुकावट गर्दो रहेछ, परमेश्वरको कामको निन्दा गरेछ, पवित्र आत्माको निन्दा गर्दो रहेछ यो मान्छेले भनेर तैँले भनेको थिएनस् त्यो दिन।
मैले भनेको थिएँ, किन तैँले गौर गरेर आफूलाई जाँचिनस्? किन उसले भनेको कुरालाई मात्रै दोषाएको भनेर सम्झिस् तैँले? के उसलाई बोल्न लगाएको म यो वचन चाहिँ, यो वचन जो बाइबलबाट आइरहेको थियो त्यो मेरो वचन थिएन भनेर प्रभुले तपाईँलाई त्यो दिन भन्नुभयो भने तपाईँले के भन्नुहुनेछ मित्र? एक दिन न्याय पनि हुन्छ भन्ने कुरालाई ध्यानमा राखौँ न। आज यो संसारमा मात्रै खेल्ने र यो संसारमा मात्रै उफ्रिनको निम्ति परमेश्वरले हामीलाई फेल दिनुभएको होइन। हामीले गरेका क्रियाकलाप चाहिँ हाम्रो न्यायसित जोडिन्छन् भन्ने कुरालाई हामीले ध्यानमा राखेर काम गर्नुपर्छ आज। त्यसै कारण कतिजना यसमा चाहिँ अल्झेर बस्नु भएको छ, चङ्गाइको पछाडि लागेर तपाईँ अल्झेर बस्नु भएको छ। कहिलेसम्म तपाईँ अल्झिनुहुन्छ? कहिलेसम्म तपाईँ अलमल्लमा पर्नुहुन्छ? कहिलेसम्म तपाईँले धोका खानुहुन्छ? त्यसै कारण गहिराइमा बुझ्ने प्रयास गर्नुहोस् यहाँनिर। त्यसपछि के भयो? दुष्ट आत्माको मैले तपाईँलाई क्वालिटीको विषयमा बताएको थिएँ। दुष्ट आत्मा एकै प्रकारको छैन, कोही चाहिँ कम्ती बुझ्छन्, कोही चाहिँ दुष्ट आत्मा पनि अलिकति बढी नै विषयमा जानकार राख्छन्। कति दुष्ट आत्माले तपाईँ समय नहुने हामीलाई नाश पार्न आउनुभयो भनेर टाढैबाट प्रभु येशू मसीहलाई चिन्थे। कति दुष्ट आत्माहरू चाहिँ येशूको नाउँ सुन्दा बित्तिकै पहिल्यै टाप कस्थे। कति दुष्ट आत्माहरू चाहिँ येशूको नाम त परै जाओस्, पावलको नाम सुन्दा नि टाप कस्थे। कति दुष्ट आत्माहरू चाहिँ पावलले चलाएको रुमाल मात्रैबाट पनि तिनीहरू भाग्थे। कति दुष्ट आत्मा चाहिँ भागे जस्तो गर्थे। किन? यी व्यक्तिहरूले पावललाई होइन, अब पावलको रुमाललाई पनि विश्वास गरून्। यी व्यक्तिहरूले येशूलाई होइन, पावललाई पनि विश्वास गरून्। अनि व्यक्तिहरूले पावलको रुमाललाई पनि विश्वास गरून् भन्ने शैतान चाहन्थ्यो। जसरी पावल र बर्नबासको एक ठाउँमा पूजा गर्न पनि लगायो शैतानले। पूजा गर्नको निम्ति बलिदान पशु लिएर आउन पनि उनले खटायो, तर परमेश्वरका दासहरूले यो कुरालाई इन्कार गरिदिए। हामीले अगाडिका दिनमा हामीले पढेका थियौँ। अनि पावलकै पूजा होस् भन्ने पनि शैतान चाहन्थ्यो, किनभने मान्छेको पूजा गर्यो भने त मूर्ति पूजा आइहाल्यो नि त। त्यसै कारणले पावलले यो कुरालाई कहिले पनि स्वीकारेनन्। तर उनीहरूको बिचमा यस्ता किसिमका कुराहरू चले, रुमाललाई लिएर जाने कुराहरू चले। उनीहरूको बिचमा चाहिँ पावलको नाम भने रुमाल पनि पाएनन् भने पावलको नाम, पावलले प्रचार गरेको येशूको नाममा हामी निको पार्छौँ भन्दै हिँड्थे। अनि कमाई खाने बाटो बनाएका थिए यिनीहरूले। तर एक दिन यस्तो काम गर्दै हिँड्ने धेरै ठाउँमा त गरेका थिए, सफल भएका थिए, तर एक दिन जबरसिंहै दुष्ट आत्माको फेला परेछन् यिनीहरू। एकजना दुष्ट आत्माले सताएको बिरामी रहेछ। यी 7जना छोरा, स्केवाका 7जना छोराहरू चारैतिर उनलाई घेरेर, आजकलका कतिपय क्रिस्चियनहरूलाई मैले देखेको छु, एक ठाउँमा चाहिँ के गरेका अरे उनीहरूले घर घेरेर प्रार्थना गर्दै रहेछन्। घर घेरेर प्रार्थना गर्ने रे। किन घर घेरेर प्रार्थना गरेको? हात जोड्दै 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 पुरै धेरै विश्वासीले घरलाई ठ्याक्कै घेरे अनि प्रार्थना गरे सबै कराइ कराइकन। के गरेको भन्दा घर बाँधेको अरे। भने कहाँ भनेको छ बाइबलमा चाहिँ घर बाँध्नु भनेर? अनि शैतान चाहिँ तिनीहरूको हातले चाहिँ शैतानलाई रोक्छ, त्यहाँ आउन दिन्न भनेर कहाँ लेखेको छ? अनि कसरी उनीहरूको हात घेर्दाखेरि शैतान आउँदैन? उनीहरूले छोडिसकेपछि त आइहाल्ने हो त फेरि, त्यो हात कि त्यहीँ बन्धन भएर बसिबस्छ फेरि। त्यसरी आउने हो भने पनि, रोकिने हो भने पनि। कसले यो किसिमको बुद्धि दियो उनीहरूलाई? कुबुद्धि। शैतानले यसरी डिसिभ गर्छ। अनि त्यस्तो गरिदिएपछि काम भएको जस्तो पनि देखिन्छ त्यहाँनिर। यसो गर्दाखेरि मान्छे झुक्किन्छन्, ए हो रहेछ भनेर अर्कोचोटि त्यही गर्नमा तिनीहरू चाहिँ के हुन्छन्, लागि पर्छन्। ए यसो गर्दा कसैको प्रार्थना गर्दै गर्दाखेरि टाउकोमा बाइबल राखेर प्रार्थना गर्छन्। शैतानलाई के खोज्छस् काना आँखो भइहाल्यो। अनि त्यसपछि के गर्छ, टाउकोमा बाइबल राखेपछि शैतानले पोल्यो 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 पोल्यो, गएँ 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 गएँ, यो पुस्तकलाई त म धान्नै सक्दिनँ, यो पुस्तक त आगो रहेछ, म त गएँ गएँ भन्न थाल्छ। त्यसपछि विश्वासीलाई के खोज्छस् काना आँखो भइहाल्यो। शैतानले गर्न चाहेको यही थियो, यही पुस्तकलाई पूजा गरोस्, यही पुस्तकभित्र चाहिँ शक्ति छ भन्ने कुरा जानोस्, प्रभु येशू मसीहमाथि होइन, अब पुस्तकमाथि उसको विश्वास आओस्। अनि ओहो शैतानलाई त यसरी पो डोज पुग्दो रहेछ, अर्को बाइबल पनि ल्याऊ भन्दाखेरि ओहो झन् दुईटा बाइबल, म सक्दिनँ, गएँ गएँ भनेर गइदिई पनि हाल्छ। अनि बिरामी निको भएको देख्छ। अब अर्कोचोटि तपाईँले चाहिँ बाइबल टाउकोमा नराखी छोड्नुहुन्छ। के भयो? एउटा विश्वासीबाट, एउटा व्यक्तिबाट शैतान निस्केर जानको निम्ति उसलाई त्यति त्यो जे घाटा छ त्योभन्दा डबल नाफा चाहिँ तपाईँले चाहिँ गलत कुरा सिक्नुभयो, त्यसमा उसलाई डबल नाफा छ। झुटा शिक्षा यसरी घुस्छन् संसारमा, झुटा प्र्याक्टिसहरू, झुटा अभ्यासहरू संसारमा यसरी आउँछन्। त्यस कारण प्रार्थना गर्दाखेरि कहिले पनि बाइबल टाउकोमा राखेर चाहिँ केही हुनेवाला छैन। केही हुँदैछ भने शैतानले तपाईँलाई ठग्दैछ, जानिहाल्नुहोस्। ऊ छोडिदिए जस्तो गरिदिन पनि सक्छ, छोडे भनेर भनिदिन पनि सक्छ, उसैले गरेको कमाल त हो नि त्यहाँनिर। अनि तपाईँलाई चाहिँ गलत कुरा बुझायो। एकजना प्रभुको दासले चाहिँ एकचोटि कुनै मण्डलीको अगुवाले एउटा कुरा बताउनु भयो, प्रार्थना गर्नुपर्छ दुष्ट आत्मा लागेको बेलामा, प्रार्थना गरेको बेला झुक्काएर चट्याममा दिनुपर्छ, भागिहाल्छ। अनि किन मैले सोधेँ, क्युरियोसिटी भएर मैले सोधेँ, किन दुष्ट आत्माले यादै गरेको हुँदैन यसले हान्छ भन्ने कुरा, झुक्काएर हानिदिनुपर्छ बिरामीलाई बस। त्यसपछि मैले धेरैचोटि भगाएको छु। उहाँले भन्नुभयो, है त्यस्तो कुरालाई किन विश्वास गर्नु तपाईँले? होइन, भागेको छ, कसै गर्दा पनि नगएको दुष्ट आत्मा मैले एक गाला हानिदिएपछि गएको छ। मैले उहाँलाई सम्झाउन गाह्रो भइहाल्यो, कसरी सम्झाउनु? दुष्ट आत्माले के कुरा सिकाउन लागेको थियो उहाँलाई? अब बिरामीहरूलाई चाहिँ गालामा हान्ने शिक्षा सिकोस् यसले भन्ने कुरा सिकाउन चाहेको थियो, सिकायो। अब अर्कोचोटि पनि त्यसरी नै झुक्काएर चटाममा हान्नेमा कुनै दिन कुछतामा लगिदियो भने खुत्रुकै पऱ्यो भने त दुष्ट आत्मा त सफल भइहाल्यो। सफल नभए पनि हान्न सिकायो उसले। त्यसै कारण हान्ने, लुच्ने, कराउने दुष्ट आत्माको लागि यी सबै चाहिँ शैतानिक धोकाहरू हुन्। त्यसपछि त्यहाँनिर अरू कुराहरू पनि उसले सिकाउँछ, अरू कुरा सिक्दै जान्छन् विश्वासीहरूले, गलत कुरा सिक्दै जान्छन्, यो उसको सिकाउने तरिका हो। अनि त्यसमा चाहिँ विश्वास अनि सेवा गर्नेहरू पनि भ्रममा पर्छन् र उनीहरूले त्यस्ता त्यस्ता कुराहरू, त्यस्ता किसिमका गलत अभ्यासहरू उनीहरूले सिक्दै जान्छन् अनि गलत प्र्याक्टिसहरू हुन्छन् त्यहाँनिर चाहिँ। त्यसै कारण यिनीहरूले पनि यही काम गरिरहेका थिए यहाँनिर। पावलले प्रचार गरेको येशूको नाउँमा भन्छौँ निस्की भन्ने चारैतिरबाट कराउँदै थिए। एकचोटि कराएन भनेर दुईचोटि कराएको थिए, दुईचोटि कराएर भएन भनेर तिनचोटि कराइरहेका थिए, केही भएन भनेर घचघचाउँदै थिए, केही भएन भनेर कसैको कपाल समाउँदै थिए, कुइयाउँदै थिए। धेरै काम गर्थे, झारफुकेले त धेरै काम गर्छन् नि त। कसैलाई चाहिँ गर्दा नि लडेन भने समातेरै ठेल्दै थिए, गर्दैछन् नि आजकल कतिहरूले होइन। छि गर्दाखेरि लडेन भने त गर्ने कहाँ सिकेको कुन्नी, कसरी पावर आएको, फिल्मबाट सिकायो होला उनीहरूले होइन। अनि त्यसपछि चाहिँ त्यसरी लडेन भने टाउकोमा जबरजस्ती हात थिचेर पनि लडाइदिन्छन् उनीहरूले। नत्र अन्त लाजै हुने भने त त्यत्र मान्छेहरूको बिचमा सामाजिक सञ्जालमा त गरिरहेछन्, लाजै हुने भने त लडेन भने त उसलाई जबरजस्ती नै लडाउनु परेको छ। अनि बिरामीहरू पनि यसरी त्यहाँनिर साइकोलोजिकल इफेक्ट पर्छ कि उनीहरूलाई, कति चाहिँ जाने जान लडिदिन्छन्, अरू लडेपछि म लडिनँ भने सायद म चाहिँ के अरे शारीरिक विश्वासी गनिन्छु होला, आत्मा नपाएको विश्वासी गनिन्छु होला भनेर उनीहरू चाहिँ लडिदिन्छन्। एकजनाले भन्थ्यो मलाई, म पनि लडिदिन्थेँ, अरू सबै लडिदिन्थे, म मात्रै ठाडो हुँदाखेरि त म त साह्रै जोक्कर हुने भएँ, त्यस कारण म पनि लडिदिन्थेँ भने एकजनाले भन्थ्यो। त्यस्तो अवस्थामा तपाईँहरू धेरैजना हुनुहुन्छ, झुट नबोल्नुहोस्। तपाईँ लडेकाहरूले एकचोटि सोच्नुहोस्, तपाईँहरूले त धेरैचोटि जाने जान लड्नु भएको छ। कतिचोटि तपाईँलाई दुष्ट आत्माले नै पक्रेर लड्नु भएको छ। पवित्र आत्माको त म यहाँनिर नामै लिन्न, त्यो केसमा पवित्र आत्माको म नामै लिन्न, मुछ्न मिल्दैन पवित्र आत्मालाई त्यस्तो किसिमको गलत अभ्यासमा पवित्र आत्मा कहिले पनि मुछिनुहुन्न। गलत काम परमेश्वरको पवित्र आत्माले कहिले पनि गर्नुहुन्न। अबाइबलीय काम परमेश्वरको आत्माले कहिले पनि गर्नुहुन्न। त्यसै कारण त्यस ठाउँमा पवित्र आत्मालाई मुछ्नु पनि पाप हो, पवित्र आत्माको नाम लिनु पनि पाप हो है। अनि त्यसपछि बिरामी निको भएको जस्तो पनि भयो। अनि त्यसपछि चाहिँ ल ताली पिट्नुहोस् भन्न थालियो, या चाहिँ त्यहाँनिर हलेलुया भन्न थालियो। यो कुराले चाहिँ परमेश्वरको महिमा हुँदैन। तपाईँको बढी बढाउ भएको होला, तपाईँका भ्युवरहरू बढेका होलान्, लाइभमा धेरैजना उपस्थित भएका होलान्, कतिजना आउँदैछन्, यति पुगे यति पुगे यति पुगे भन्ने किसिमले तपाईँलाई चाहिँ त्यहाँनिर झन् झन् जोस आउँदै गरेको होला। अनि यस्तै खेलले कहिल्यै पनि उन्नति गर्दैन प्रिय हो। मान्छेको भ्युवरै बढाउने भने त सजिलो छ, म पनि बढाउन सक्छु। मान्छेलाई मनपर्ने कुरा गरिदिनुपर्छ, कसैलाई पनि आक्षेप लाउने कुरा गर्नु हुँदैन, कसैलाई पनि चित्त दुखाउने कुरा गर्नु हुँदैन, सबैलाई मनपर्ने खालका कुरा गर्नुपर्छ। अलिकति हँसाउने ठट्टौले कुरा गर्नुपर्छ, अलिकति कि त गाली गरेको जस्तो हुनुपर्छ कि एक्स्ट्रा के रहेछ के रहेछ भन्दै मान्छेहरूले चाहिँ करे सबैले मन पराएर हेरिरहेका हुँदैनन्, के रहेछ भने कसैले ठट्टौली पाराले नै हेरिरहेका हुन्छन्, तर अगाडि हेऱ्यो हेऱ्यो के रहेछ भन्ने किसिमले आउँछन्, त्यसरी भ्युवर बढिरहेका हुन्छन्। अनि यति पुगे यति पुगे यति पुगे मान्छे भन्छ। एकजना दाजुले भन्थे मान्छे जम्मा गर्न गाह्रो छैन, मान्छे नै जम्मा गर्ने भने म सबै सहरका मान्छेलाई जम्मा गरिदिन्छु भन्थे उनले। कसरी? म अच्युतमा लाललाई सोधेँ, यहाँ चोकमा गएर एउटा भालुको खोल किनेर लिएर आउनुपर्छ, अनि त्यो भालुको खोल किनेर यसो छमछम गर्न थाल्ने भने म बस मान्छेको भिड लागिहाल्छ नि त्यहाँ। तर पाउनु पो केही पाउँदैन त मान्छेले, है। नाटक गर्दै मान्छे जति पनि आउँछन् त्यहाँनिर मान्छे, भालु भएर कुनै पनि मान्छे नाचिरहेको छ अनि आउँदैनन् मान्छे। जादुगरहरूले सिठी बजाउँदा कति जम्मा हुन्छन् हेर्नुहोस् त, वरिपरि काम छोडेर पनि व्यापार गर्दै गरेको व्यापार छोडेर पनि गएर हेर्न थाल्छन्, तर फाइदा केही छ? त्यसै कारणले हामी यसको पछाडि नलागौँ, हामी चाहिँ सत्यको पछाडि लागौँ। त्यसै कारण के भयो? फेला परे जबरसिंहे दुष्ट आत्माको। बिरामी त निको होला भनेको त अघि पछि त भागे भागे गए गए, पावलको नाम नल्याऊ भन्थ्यो होला। अब त जुरुक्क उठ्यो, म येशूलाई चिन्छु, म पावललाई पनि चिन्छु, पावलको रुमालले यहाँ काम गर्दैन भन्ने कुरा मलाई थाहा छ, पावलको नामले यहाँ काम गर्दैन भन्ने पनि मलाई थाहा छ, तिमीहरू जस्ताले येशूको नाम लिँदाखेरि मलाई भाग्नुपर्ने कुनै पनि दरकार छैन। सत्य बोलिदियो त्यो दिन दुष्ट आत्माले त्यहाँनिर चाहिँ। सधैँ त ठग्नु पर्ने थियो, अब ती ठगहरूलाई पनि फेरि उसको पिञ्जरामा हाल्नु पनि पर्ने थियो फेरि। कुनै दुष्ट आत्मा चाहिँ असह्य खालका अलिकति टेम्पर आउने खालका दुष्ट आत्मा पनि हुँदो रहेछन् है। आजकल कति मान्छेहरू हाई टेम्परका हुन्छन् नि, यो चाहिँ हाई टेम्परको दुष्ट आत्मा परेछ। मैले मेरो भाषामा भनेको यो चाहिँ। अनि त्यसपछि चाहिँ तिमीहरू चाहिँ को हौ भनेर सातैजनालाई क्याप्चर गरिदियो एक्लैले भने कति ठुलो पावर आयो उसमा। सातैजनालाई क्याप्चर गरिदियो, यति साह्रो उसलाई चाहिँ लछार पछार गरिदियो, घाइते बनाइदियो, कपडा सपडा सबै खोलेर नङ्गाइदियो, त्यसपछि सबलाई भगाइदियो। अनि सबै नाङ्गै घाइते भएर भागे भनेर भनेको छ त्यहाँनिर। आउनुहोस् त, कति पद?
15 र 16।
15-16।
अनि दुष्ट आत्माले जवाब दिँदै भन्यो, यीशुलाई म चिन्छु र पावललाई म चिन्छु,
येशूलाई पनि चिन्छु म, पावललाई पनि चिन्छु,
तर तिमीहरू चाहिँ को हौ?
तिमीहरू चाहिँ को हौ?
अनि त्यो मान्छे जसबाट दुष्ट आत्मा थियो तिनीहरूमाथि बुरुक्कै उफ्रियो र तिनीहरूलाई वशमा पारेर तिनीहरूमाथि विजयी भयो, यहाँसम्म कि तिनीहरू त्यस घरबाट नाङ्गै र घायल भएर भागे।
भुरुक्कै उफ्रियो, बसमा पारेर विजयी भयो। हेर्नुहोस् त, मैले गफ गरेको छैन प्रिय हो, मैले सत्य कुरा भन्दैछु। नाङ्गै भएर घायल भएर भागे त्यस ठाउँबाट सात सातजना। त्यस पश्चात के भयो? झुट कुराहरूको त्यहाँनिर प्रतिकार भयो नि, रुमाल हल्लाउनेहरूको कण्ठ बिजोग भयो। अब पावलको नाम र येशूको नाम भन्नेहरूको कण्ठ बिजोग भयो। आज पनि यी रुमाल हल्लाउनेहरूको कण्ठ बिजोग होस् भनेर म भन्दिनँ। यदि परमेश्वरको काममा यस्तो किसिमको अफवाह फैलाइएको छ भने परमेश्वरले कण्ठ बिजोग बनाउनुहुन्छ। कण्ठ बिजोग भनेको के थाहा छ? कण्ठमा हाड अड्केपछि यता न उता हुन्छ नि मान्छे, निल्नु न फाल्न मिल्छ न निल्न मिल्छ। यही हो कण्ठ बिजोग भनेको। भोलि बडो अप्ठ्यारोमा पर्छ, अप्ठ्यारोमा पर्ने दिन नआओस्। भोलि परमेश्वरले एक्सन लिनु भयो। यदि परमेश्वरले साँच्चै रिभाइभल ल्याउँदै हुनुहुन्छ भने परमेश्वरले एक्सनको हात पनि बढाउनुहुन्छ। यसको मतलब एक्सनको हात बढाउँदा परमेश्वर आफैले कसैलाई दण्ड दिनुहुन्न, तर परमेश्वरले कतिचोटि शैतानलाई छोडिदिनुहुन्छ। जब शैतानलाई छोडिदिनु भयो, उसले चाहिँ त्यसपछि चाहिँ आफ्नो अवस्था देखाउन थालिहाल्छ। ती लुसे दुष्टात्माहरूले गरेनन् भने टेम्परवाला दुष्टात्मालाई छोडिदिनुहुन्छ। जहाँनिर यहाँ टेम्परवाला दुष्टात्मा आयो, यसले चाहिँ के गरिदियो? भोलि गएर उसैलाई घाटा पर्ने काम गर्यो। यहाँको दुष्ट कोही कोही दुष्टात्माले उनीहरूसँग बुद्धि हुँदैन के, दुष्टात्माहरूसँग खास हुनुपर्ने बुद्धि उनीहरूसँग चाहिँ हुँदैन। त्यसै कारणले तिनीहरूले चाहिँ के गर्छ, के गर्छ भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ आफ्नै घाटामा काम गर्छ, उनीहरूकै घाटा हुन्छ। यहाँनिर घाटा कसलाई भयो? परमेश्वरको काममा फाइदा भयो, दुष्ट आत्मालाई घाटा भयो। हेर्नुहोस् त, त्यसैले शैतानलाई ज्ञानी त भनेको छ, तर त्यसलाई चाहिँ बुद्धि नभने मूर्ख भनेको छ क्या त्यसलाई चाहिँ। ऊ जस्तो मूर्ख कोही पनि छैन। अयुबको जीवनमा मूर्ख साबित भयो भने आज तपाईँ हाम्रो जीवनमा मूर्ख साबित हुन्छ ऊ चाहिँ। हामीमा काम गर्दाखेरि धेरैचोटि यसरी गल्ती हुन्छन्। अनि त्यसपछि यहाँनिर हामी देख्छौँ त्यहाँदेखि उता मान्छेहरू डराए, अहो रुमाल हल्लाउनु हुँदो रहेनछ, परमेश्वरको नाउँको सुसमाचारलाई गलत उद्देश्यमा प्रयोग गर्नु हुँदैन रहेनछ, चमत्कारको नाउँमा अगाडि यस्ता काम गर्नु हुँदैन रहेछ, पावलको नाउँमा भनेर यसरी प्रचार गर्नु हुँदैन रहेछ, तिनीहरूकै हालत हुन्छ। अब ती सातजनाले चारैतिर प्रचार गर्न थाले, बाब्रे don't touch, येशूको नाउँमा, पावलको नाउँमा don't touch, बर्बाद हुँदो रहेछ नि। त्यसको पीडा त हामीलाई मात्रै थाहा छ। बापरे, एकैजनाले हामीलाई यस्तो लचार पचार पारिदियो, रगताम्मै भएर भागे, घाइते भएर भागे, कतिको हात खुट्टा पो भाँचिदियो कि के थाहा है, कतिलाई कहाँनिर चोट पारिदियो, कतिका दाँत झारिदियो कि, कतिका केस उखलिदियो होला, कतिका कानै च्यातिदियो होला, के के गर्यो गर्यो नि त्यसले, ओठै च्यातिदियो होला। दुष्ट आत्माले चिथोर्न थालेपछि कसरी चिथोर्छ, चिथोर्छ हो। त्यसपछि दुष्ट आत्मा लागेको मान्छे त छ, पावर आउँछ उसमा, चाङ्ला त चुटाएर भागेको कुरा छ। हामीले बाइबलमा अगाडि सुसमाचारमा हामीले हेऱ्यौँ भने त्यसले चाहिँ पावर राख्दैन, क्याप्चर गर्ने। भोलि मैले देखेको छु कतिजना पास्टरहरू दुष्ट आत्मालाई प्रार्थना गर्न गएका, दुष्ट आत्मा चाहिँ जागृत हुँदाखेरि भागेको, पास्टरहरू भागेको, फर्केरै नगएको त्यस ठाउँमा। प्रार्थना गर्न जाउँ भन्दाखेरि त्यहाँ जानै नमान्ने। कहाँ गयो तिनीहरूको शक्ति? पवित्र आत्मा त्यहाँनिर हुनु भने के पवित्र आत्मा हार्नुहुन्छ? प्रभु येशू मसीहको नाम कहिले हार्छ? हार्दैन। तर त्यहाँ के भयो? त्यो ढटुवारे थियो, गलत तरिकाको अभ्यास गरिरहेको थियो, केही ठाउँमा सफल भएको नाउँमा उसले अगाडि पनि सफल हुने प्रयास गरिरहेको थियो। त्यसै कारण प्रिय झारफुकेहरू, अब हजुरहरूले कहिले पनि यस्तो किसिमको गलत अभ्यास नगर्नुहोला। यदि तपाईँलाई मेरो कुराबाट चित्त दुख्यो भने भोलि तपाईँलाई परमेश्वरले नै एक्सन लिनु पर्यो भने, यदि उहाँले रिभाइभल ल्याउनु पर्नेछ र धेरैलाई बचाउनु पर्नेछ भने एक्सनको कुराहरू आउँछ। पावलद्वारा एक्सन लिएन के? एकजनाले तिनी अञ्चलाधीशलाई उनले सुनाइरहेको बेलामा उसले आएर त्यो झारफुकेले सताइरहेको थियो, विश्वासबाट त्यो अञ्चलाधीशलाई फर्काउन चाहिरहेको थियो। तर पावलले के भने, हे सत्यको मार्गलाई बङ्गाइरहने शैतानको बच्चा, कहिले तैँले सत्यको मार्गलाई तैँले बाङ्गा बनाइरहन्छस्, यसै कारण तँ चाहिँ केही समय ज्योति नदेख्ने हुनेछस्। बस अचानक अन्धा भयो। त्यो व्यक्तिले देख्न सकेन, यसले फाइदा भयो, अञ्चलाधीशको विश्वास जाग्यो। हेर्नुहोस्, काम हुन्छ कि हुँदैन? त्यसै कारणले अब चङ्गा हुन्छ कि हुँदैन त येशूको नाउँमा? म तपाईँलाई बताउँछु कि हामी चङ्गाइको निम्ति प्रार्थना गर्छौँ कि गर्दैनौँ? म गर्छु, तर मैले कहिले चङ्गाइको प्रचार गर्दिनँ। निको भएका छन् कि छैनन्? किन भएका छैनन्? म तपाईँलाई ठुलो लिस्ट दिन सक्छु, तर मेरो काम त्यो होइन। म लिस्ट बताइरहने मेरो काम होइन। म त प्रभु येशू मसीहमा उद्धार छ, पापको क्षमा छ, यस विषयमा म बताउँछु। त्यस्ता धेरै घटनाहरू छन् त्यहाँनिर। ओहो, मैले प्रार्थना गर्दा दुष्ट आत्मा भाग्यो भनेर मैले प्रचार गर्दै हिँडेको छैन। केही प्रसङ्गमा केही कुराहरू बताए बाहेक आज पनि प्रसङ्गमा म केही कुरा बताउन गएँ भने यसलाई अन्यथा नलिनुहोस्। तर मेरो उद्देश्य चाहिँ तपाईँहरूले कतै यो येशूको नाउँमा बिरामीको निम्ति प्रार्थना गर्नु भन्ने कुरा, यी सबै कुराहरूको विरोधमा छ क्या हो दानियल दानकेसी चाहिँ भन्ने विषयमा तपाईँहरूको भित्र नहोस् भनेर म तपाईँलाई केही कुरा बताउँदैछु। मैले विगत दिनमा केही कुरा कति ठाउँमा मैले टच गरिरहेको छु। दुष्ट आत्माले धेरैचोटि धेरैचोटि सताउँछ, तर मैले त्यो गलत प्र्याक्टिस गर्दिनँ। मैले अरूलाई पनि यही कुरा सल्लाह दिन्छु, बाइबलले टाउकोमा हाल्ने काम, उसलाई लुच्ने काम, उसलाई झकझकाउने काम, उसलाई चाहिँ पट्याङ पुटुङ पार्ने काम, यस्तो काम नगर्नु। अनि चाहिँ त कोस, त किन आइस भन्दै उसलाई सोधि नबस्नु। उसले झुट बोलिदिन्छ, तपाईँले त्यही झुटलाई बताउनुहुन्छ। मैले धेरैचोटि भनेको छु, म फलानु हुँ भनेका हुन्छन् तिनीहरूले। मैले तिनीहरूलाई कोस भनेर सोधेकै हुँदैन, म फलानु हुँ। मैले उनीहरूलाई भनेको छु, झुट, तेरो झुटलाई म बताउँदिनँ, कोही मान्छे होइनस् त। उसले फलानुलाई बोक्सी साबित गर्नको निम्ति म फलानु हुँ भन्दै थियो मसँग। त्यो जुन कुनै छिमेकीको स्त्रीलाई म फलानी हुँ भन्दै गराएको थियो एउटा दिदी चाहिँ। मैले उनलाई भनेको त्यो दुष्ट आत्मालाई मैले भनेको थिएँ, झुट, तैँले चाहिँ म फलानी हुँ भन्दै मानिसमाथि अगुवाल ल्याएर उनीहरू उसमाथि हामीलाई दुश्मनी पार्ने काम चाहिँ नगर। म तेरो झुटलाई विश्वास गर्दिनँ। के त प्रभु येशू मसीहलाई चिन्छस्? चिन्दिनँ भन्यो, झुट। प्रभु येशू मसीहको नाउँमा तँलाई निस्कने, तँलाई त निस्किनुपर्छ, तँलाई थाहा छ। म चिन्दिनँ, झुट। म तँसँग बार्गेनिङ गरिरहँदिनँ, तर म त मलाई दिएको अधिकार अनुसार इमान्दारपूर्वक प्रार्थना गर्छु, इमान्दारपूर्वक प्रार्थना गर्छु। म अरूलाई यही भन्छु, म अरूलाई यही सिकाउँछु, सङ्गी सहकर्मीहरूलाई म यही कुरा बताउँछु, कहिले पनि उसलाई चाहिँ खारखेर गर्ने काम नगर्नु। कतिले मलाई राति पनि फोन गर्छन्, यस्तो हुँदैछ, उसलाई कमाउँदैछ दुष्ट आत्माले। मैले भन्छु प्रार्थनामा बस्नु, मिलेर प्रार्थनामा बस्नु, कतिचोटि मैले सञ्जालबाट प्रार्थना नगरेको होइन, उहाँहरूलाई भनेपछि लाउड स्पिकरमा लगाउनु, र मैले उहाँहरूलाई लाउड स्पिकरमा मैले उहाँहरूको निम्ति प्रार्थना गरिदिएको छु, फोनलाई लाउड स्पिकरमा राखेर। तर मेरो प्रार्थना हटिजा कहिले पनि हुँदैन। प्रभु उसमाथि तपाईँले दया गर्नुहोस्, उसलाई समस्या छ, उसलाई जुन समस्या छ तपाईँले देखिरहनु भएको छ, उसलाई तपाईँले दया गरिदिनुहोस् प्रभु, यस किसिमको बन्धनदेखि उसलाई तपाईँले मुक्त गरिदिनुहोस्। हामीले त उहाँलाई पो रिक्वेस्ट गर्ने हो त, थोरै मैले नै त जा त हटिजा भनेर मैले भन्ने हो क्या हो? हो, अधिकार प्रभुले दिनुभएको छ त ठिक कुरा हो, तपाईँले यसलाई पक्रिनु भएको होला, अधिकार दिनुभएको छ, अधिकारको निम्ति आफै राजा हुन त भन्नुभएको होइन नि त। अधिकार दिएको छ त त्यो अधिकारलाई उहाँमै भएर प्रयोग गर्नु पर्यो नि त हामीले। मेरो नाउँमा भनेर प्रभुले भन्नुभएको छ नि त। अनि कतिले होइन येशूको नाम पनि भनेको छ, येशूको नाउँमा हटिजा, त्यसो हो भनेको। हाकिमको सिफारिसमा हाकिमको नाम दिँदाखेरि फलानु हाकिमको नाममा भनेर लेख्नुहुन्छ कि निवेदन लेख्दाखेरि के लेख्नुहुन्छ? श्रीमान कार्यालय प्रमुखज्यू। कसरी राम्रो सम्बोधन गर्नुहुन्छ? एउटा संसारको हाकिमलाई त यति यस्तो किसिमले सम्बोधन गर्छौँ भने हाकिमहरूका पनि महाहाकिम परमेश्वर, ती अफिसरहरूका पनि महा अफिसर परमेश्वर, सारा ब्रह्माण्डका अफिसर परमेश्वर, उहाँसँग हाम्रो प्रयोग गर्ने नम्रता कस्तो खालको हुनुपर्छ, कसरी पुकार गरिनुपर्छ? र मैले उहाँहरूलाई भन्छु, ल प्रार्थना गरेको छ ढुक्क लाग्नुहोस्, सम्भव छ भने तपाईँहरूले नि आपसमा टर्न बाई टर्न प्रार्थना गर्न नजिक बसेर, अनि खबरदार उसले भनेको कुरा केही कुरालाई ध्यान नदिनुहोस्, म फलानु फलानु उसले भन्ला, त्यसलाई नपत्याउनु र ध्यान पनि नदिनु, त्योसित बोली पनि नबस्नु, दुष्ट आत्मासित झन् ऊ जिस्किन्छ, उसित बोली पनि नबस्नु, ऊ जान्छस् कि जान्नस् नभनी भनी नबस्नु। तपाईँको आदेशमा जाने हो थोडी हो, तपाईँको आदेशमा जाँदैन। बाइबलले टाउकोमा हान्न हान्नु, उसको कुरा सुन्दै नसुन्नु, ध्यानै नदिनु उसको कुरालाई, तपाईँ आफ्नो तरिकाले प्रार्थना मात्रै गर्नु। उसको कुरालाई ध्यान दिएर केही एक्टिभिटिज तपाईँले त्यहाँनिर नगर्नु, तपाईँलाई गलत सिकाउँछ फेरि त्यही माध्यममा शैतानले। परमेश्वरले काम गर्नुहुन्छ, नगर्ने होइन। चुनौती आउँछन् कतिचोटि तपाईँ हाम्रो सामने। त्यस्ता धेरै बिरामीलाई मैले भेटेको छु। शैतानले धेरैचोटि उनीहरूलाई हप्ता दिनसम्म दिशा पिसाब पनि गर्नु नपर्ने, खाना पनि नपर्ने, उठ्नु पनि नपर्ने, आँखा हेर्नु पनि नपर्ने, यस्तो स्थितिमा पनि राखिदिन्छ। त्यस्ता व्यक्तिहरू चाहिँ का समस्या समाधान भएका छन्। ती व्यक्तिहरूलाई त मलाई म भेटाइदिन पनि सक्छु, तर मेरो प्रचारको काम होइन यो, म त्यो कुरालाई प्रचार गर्दिनँ। दिन रात 3 दिनसम्म उभिएको उभिएकै गरिरहने, नबस्ने, नखाने, नसुत्ने, न के गर्ने, त्यस्ता बिरामीहरू आज परमेश्वरको काम गर्दैछन्, परमेश्वरको सेवा गर्दैछन्। समाजले चाहिँ आशा मारिदिएर अब हुँदैन भने हस्पिटलले घरमा लैजाऊ, अब यो हुँदैन भनेर बिदा दिएका व्यक्तिहरू आजसम्म संसारमा हिन्डुल गर्दैछन्। केही काम नगरेर घरमा थलिएर बसेकाहरू उनीहरू आज भारी बोकेर कुल्ली काम गरेर लेबर गरेर चाहिँ घर परिवार पालिरहेका छन् उनीहरूले अहिले। के नभएका हुन् र? यदि म त्यो कुराको विरोधी थिएँ भने म त्यस विषयमा किन प्रार्थना गर्थेँ? अनि त्यस कुराको म विरोधी थिएँ, चङ्गाईको विरोधमा म थिएँ भने किन तिनीहरूलाई म निको हुनको निम्ति म प्रार्थना गर्थेँ? तर मैले कहिले पनि यो कुराको प्रचार गर्दिनँ। त्यस कुरामा उद्धार छैन नि त। उनीहरूमाथि परमेश्वरले देखाउने दया हो, त्यो दयाको निम्ति प्रार्थना गर्ने, परमेश्वरको दया हुन्छ, निको पार्नुहुन्छ कतिलाई, तर सबैलाई सबै ठाउँमा होइन। त्यसको निम्ति आत्मिक शर्तहरू छन् त्यहाँनिर। विश्वास गर, नत्र तिम्रो निम्ति प्रार्थना गर्दैन भन्ने कुरा पनि होइन। कसैलाई निको पार्नको निम्ति विश्वासमा चाहिँ ल्याउने चाहिँ माध्यम पनि हामी त्यसलाई उपयोग गर्दैनौँ। त्यस किसिमले क्रिस्चियन भएकोले थोरै चाहिँ साँचो क्रिस्चियन हुन्छ ऊ चाहिँ हो। हाम्रो मान्छेको निम्ति प्रार्थना, तपाईँले विश्वास गर्नुहुन्छ भने प्रार्थना गर्छु, तपाईँले विश्वास गर्नु भएन निको हुन्न, यस्तो कुरा नबोल्नुहोस्। प्रार्थना गर्ने अधिकार विश्वासीलाई दिएको छ, विश्वासीले गरेर इमान्दारपूर्वक प्रार्थना गर्नुहोस्। इमान्दारपूर्वक प्रार्थना गर्नुहोस् विश्वासीले, जो प्रार्थना गर्ने अधिकार चाहिँ विश्वासीलाई दिएको छ भने। तर त्यहाँनिर चाहिँ यो कुरा नभन्नुहोस् कि तपाईँले विश्वास गर्नुहोस्, तपाईँ निको हुनुहुन्छ। कर नपार्नुहोस् कसैलाई विश्वास गर्नको लागि। यो विषयमा निको हुनको निम्ति गरेको विश्वासले चाहिँ के खालको क्रिस्चियन बन्छ र हो? प्रार्थना गरिदिनुहोस्, ऊ निको भयो भने उसको भित्र कहिले चाहिँ समझ आउला, वचन सुन्ने क्षण आउला, अहो म माथि त्यत्रो दया भयो, उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरो उसको भित्र पहिला ज्ञान आओस्, सुसमाचार सुन्ने मन आओस्, अनि सुसमाचार सुनोस्, अनि रोग निको भएको कारणले होइन, पाप क्षमा येशू ख्रीष्टमा छ भन्ने कुरा जानेर उसले चाहिँ विश्वास गरोस्, तब पो सच्चा क्रिस्चियन बन्छ, तब पो त्यहाँनिर साँचो काम बन्छ, तब त्यहाँनिर परमेश्वरको महिमा हुन्छ। यो हो हाम्रो तरिका। कहिले पनि बिमारीलाई निको पार्ने हाम्रो उद्देश्य होइन, तर पापीहरूले पापदेखि क्षमा पाउनुपर्छ भनेर प्रभु येशू मसीहमा उद्धार मुक्तिको प्रबन्ध छ भन्ने कुरालाई प्रचार गर्नु हाम्रो उद्देश्य हो। पापीहरू मानिसले पापदेखि छुटकारा पाउन् भन्ने हाम्रो उद्देश्य हो, पापीहरूले मुक्ति पाउन् भन्ने हाम्रो उद्देश्य हो, चङ्गाइको प्रचार गर्ने हाम्रो उद्देश्य होइन। के पावलको टचिङमा आएका सबै व्यक्तिहरू निको भए? तपाईँलाई अब मैले कति कुरा छोटकरीमा बताउनुपर्छ, टाइमले नेटो काट्यो। के पावलको सम्पर्कमा आएका सबै विश्वासीहरू बिरामीहरू निको भए? भएनन्। यदि तपाईँले चाहिँ आज खालि निकोको निम्ति मात्रै प्रार्थना गर्नुहुन्छ, म सामाजिक सञ्जालको माध्यमबाट बाहिर त मान्छेले गलत काम अरू जमातमा त सीमित जमातमा गरे गरे त्यसले अफवाह त फैलायो फैलायो, तर आज सामाजिक जमातमा यस्ता अफवाह फैलाउँदैछन्। उनीहरूले भन्छन् तपाईँ कहाँ हुनुहुन्छ, म तपाईँको निम्ति प्रार्थना गर्न आएको छु, आउनुहोस् आउनुहोस्, जोडिनुहोस् जोडिनुहोस्, म तपाईँको निम्ति आज प्रार्थना गर्नेछु, परमेश्वरले तपाईँलाई चाहिँ आशिष दिनुहुनेछ, भन्नुहोस्, तपाईँको प्रार्थनाको विषय भन्नुहोस् भन्दै भनिरहेका हुन्छन् स्क्रिनको अगाडि। अनि उनीहरूले कोही कोहीले लेख्छन् मेरो जीवनको लागि प्रार्थना गरिदिनुहोस्। के हो जीवनको लागि? के हो त्यो जीवनको लागि प्रार्थना भनेको? कहाँ भनेको छ बाइबलमा जीवनको निम्ति प्रार्थना गर भनेर? अनि प्रभु म फलानुको जीवनको लागि प्रार्थना गर्छु, के भनेको त्यो? त्यसको अर्थ के हो? व्यर्थमा नबरबराउ भन्छ बाइबलले। अनि तपाईँ म त्यसको बिमारलाई डाँट्छु, येशूको नाउँमा म चाहिँ शक्ति बोल्छु, के भनेको यो? यो प्रार्थना हो कि तपाईँको चाहिँ त्यहाँनिर तपाईँले गरेको कुनै पनि त्यस्तो किसिमको नाटक हो त्यो? प्रार्थना कस्तो हुन्छ? प्रार्थना भन्ने शब्दैलाई त्यति साह्रो हल्का बनाइदियौँ हामीले। म निको बोल्छु, यो प्रार्थना हो? भन्नुहोस् त, यो प्रार्थना हो? प्रार्थना भनेको निवेदन हो। हे प्रभु प्लिज, कृपया हे प्रभु दया गर्नुहोस्, म बिन्ती गर्छु, फलानुमाथि समस्या छ, यो समस्या छ, तपाईँको महिमा हुन्छ भने यो विश्वासीलाई प्रभु, यो व्यक्तिलाई प्रभु तपाईँको दया होस्, म तपाईँसित रिक्वेस्ट गर्छु प्रभु। बडो नम्रतामा पो भन्नुपर्ने परमेश्वरलाई। प्रार्थना त यस्तो के होइन भन्नुहोस् न, मैले के गलत भन्दैछु? अनि प्रार्थनालाई यस्तो खालको अर्कै बनाइदियौँ हामीले। यसरी प्रार्थना गरिनुपर्ने थियो। त्यसै कारण हामी विश्वास नगर्नेको निम्ति पनि प्रार्थना गर्न सक्छौँ, तर उसले एक दिन सुसमाचार सुन्ने बाटो खुलोस् उसको लागि। तर त्यो निको भाइले उसलाई चाहिँ विश्वासी बनाउँदैन, तर जब पाप क्षमाको निम्ति उसले पुकार गर्छ तब ऊ विश्वासी बन्छ। यो चाहिँ सत्य कुरा हो। त्यस कारण पावलले यहाँनिर तपाईँलाई म एउटा कुरा देखाउँछु इपाफ्रोडिटसको विषयमा। मैले उसलाई चाहिँ बिरामी अवस्थामा छोडेर आएको छु। अरे पावलले चाहिँ रुमाल हल्लाइदिनु पर्ने नि त आजका मान्छेहरूले गरेको जस्तै, चट तेरो बिमार हटिजा भन्नुपर्ने नि। कहिले गरे? कति ठाउँमा निको पार्ने पर्ने आवश्यकता थियो, निको पारे, तर निकोको प्रचार गरेनन्। आफ्नै सहकर्मी सिकिस्त अवस्थामा गए। उनले भन्छन् मलाई पीडामाथि पीडा नहोस् भनेर परमेश्वरले दया गर्नुभयो। यदि इपाफ्रोडिटस त्यो बिमारको कारण मरेको भए मैले ठुलो चोट बेहोर्नु पर्थ्यो, मेरो सहकर्मी भाइ मरेको भए, ऊ सँगै सिपाही हो त्यो मान्छे इपाफ्रोडिटस। त्यस्तो व्यक्ति चाहिँ त्यो बिमारको कारण मरेको भए पावलमाथि दुःखमाथि दुःख हुनेवाला थियो। बडो साह्रो आइरहेका थिए पावलको जीवनमा, साह्रोबाट गुज्रेको। आज धेरै दुःखबाट गएको भन्दामा दुःखबाट छुटकारा पाऊँ, तपाईँलाई हर दुःखबाट परमेश्वरले छुटकारा दिनुभएको छ। त्यसो त स्वर्गको राज्य क्यान्सल गरिदिनु उहाँको लागि। जसले दुःख सहँदैन स्वर्गमा कसरी परमेश्वरसित राज्य गर्छ? हर दुःखबाट परमेश्वरले हटाउँछु भनेर कहाँ भन्नुभएको छ? संसारमा तिमीलाई दुःख हुन्छ पो भन्नुभएको छ परमेश्वरले। अनि गलत प्रार्थना किन गर्नुहुन्छ? यदि त्यहाँनिर त्यो दुःख हट्नुपर्ने आवश्यक छ भने पो त्यसको निम्ति प्रार्थना गर्नु पर्यो। त्यत्तिकै हटिजा हटिजा भनिदिने। आउनुहोस् त फिलिपीको पत्री 2 अध्यायमा हामी त्यहाँनिर देख्छौँ, 25 देखि पढ्नुहोस् त।
तरै पनि मैले इपाफ्रोडिटसलाई तिमीहरूकहाँ पठाइदिनु आवश्यक ठाने,
इपाफ्रोडिटसलाई तिमीहरूकहाँ पठाइदिनु मैले आवश्यक ठाने।
जो मेरा भाइ, सहकर्मी र सङ्गी सिपाही हुन्।
हेर्न कस्ता किसिमको योद्धा रहेछन्, भाइ पनि हुन्, भाइ भनेको प्रभुमा भाइ, एकदम आफ्नै भाइ। अनि त्यसपछि सहकर्मी अनि सङ्गी सिपाही भनेको सिपाहीले जस्तो दुःख उठाउनको निम्ति उनी जस्ता खालका योद्धा हुन् उनी चाहिँ।
सहकर्मी। तर तिमीहरूका चाहिँ दूत र मेरो खाँचोमा सेवा गर्ने सेवक हो।
अनि तिमीहरूका चाहिँ दूत भनेको मेसेन्जर अर्थात् प्रेरित। मेसेन्जरलाई प्रेरित र एउटा यसलाई चाहिँ सेनोनिमको रूपमा लिएको छ बाइबलमा। अनि त्यो मेरो खाँचोमा चाहिँ के हुनु ने?
सेवक।
सेवक हुनु नि चाहिँ मेरो खाँचोमा, मेरो अनुपस्थितिमा म उनलाई पठाउन सक्छु। यस्ता खालका सहकर्मी हुनु है। अनि तर अगाडि बढ्नुहोस् न।
किनकि तिनले तिमीहरू सबैका निम्ति तिर्सना गरिरहेका थिए
तिमीहरूका निम्ति निकै तिर्सना गर्थे, निकै सोचेर तिमीहरूको निम्ति केही प्रार्थना गर्थे, तिमीहरूको निम्ति निकै बोझ थियो उनमा। अनि
र ज्यादै व्याकुल भएका थिए,
तिमीहरूका निम्ति व्याकुल थिए उनी।
किनकि तिमीहरूले तिनको बिरामीको विषयमा सुनेका थियौ,
देख्नुभयो, तिनको बिरामीको विषयमा तिमीहरूले सुनेका थियौ।
किनकि तिनी साँच्चै मृत्युकै मुखमा पुग्ने गरी बिरामी भएका थिए।
अहो, यहाँसम्म पावलले के हेरेर बसेका थिए?
तर
यसको मतलब यहाँनिर के सबै ठाउँमा चाहिँ बिमार निकै हुनुपर्छ भन्ने ग्यारेन्टी रहेछ। कति ठाउँमा पावलले गरेको पुकार परमेश्वरले त्यहाँनिर आवश्यक, त्यहाँनिर त्यही अवस्था थियो, सुन्नु भएन। अनि तपाईँ को हुनुहुन्छ कि आज त्यहाँभन्दा पनि महान, कि आज सबै कुराहरूलाई सबै दुःखलाई हरण गरिदिने तपाईँ को हुनुहुन्छ? किन यसरी बोल्नुहुन्छ प्रिय? परमेश्वरको डर राख्नुहोस् न। किन जथाभावी बोल्नुहुन्छ? बाइबललाई पढ्नुहोस् न राम्रोसँग। यहाँनिर सबै ठाउँमा सबै दुःख हरण गर्नुको निम्ति प्रभुले तपाईँ हामीलाई चाहिँ यो प्रार्थना गर्ने जिम्मा दिनुभएको होइन। आवश्यक पर्यो भने त्यहाँनिर दुःख हरण हुनुपर्छ, तर सबै दुःख आजदेखि तपाईँका सबै दुःख हटे यस्तो किसिमको प्रार्थना गर्नु होइन। किनभने तिमीले मसँग सह्यौ भने तिमीले राज्य पनि गर्नेछौ भने दुःख त विश्वासीको जीवनमा कतिचोटि आवश्यक छ। If need, यदि आवश्यक पर्यो भने तिमी धेरै प्रकारका परीक्षाबाट भएर तिमीले जानुपर्नेछ भन्ने बाइबलमा भनिएको छ। आवश्यक पर्यो भने दुःखबाट जानुपर्छ, बिमारीबाट जानुपर्छ। इपाफ्रोडिटस मृत्युसम्मै मर्ने बिमारी उनलाई लागेको थियो। पावलले निश्चय प्रार्थना गरे उनको निम्ति, तर त्यो प्रार्थनाले काम गरेन। किन? पावलसँग विश्वास थिएन। किन थिएन विश्वास उनीसँग? तर परमेश्वरले उनलाई त्यतिखेरै निको पार्नको निम्ति त्यतिखेर समय आएको थिएन। यहाँनिर केही उद्देश्य थियो, त्यसको निम्ति धेरै कुरा केलाउनुपर्छ भने मसँग टाइम छैन यसको विषयमा। अनि पढ्नुहोस् अगाडि।
किनकि तिनी साँच्चै मृत्युकै मुखमा पुग्ने गरी बिरामी भएका थिए,
तिनी साँच्चै मृत्युको मुखमै पुग्ने गरी बिरामी भएका थिए।
तर परमेश्वरले तिनीमाथि कृपा राख्नुभयो र तिनीमाथि मात्र होइन
परमेश्वरले कृपा राख्नुभयो तिनीमाथि मात्र होइन,
तर म माथि पनि, मलाई शोकमाथि शोक नपरोस् भनेर।
म माथि पनि। देख्नुभयो, उनी मरेको भए पावललाई शोकमाथि शोक पर्नेवाला थियो। परमेश्वरले पावलको खातिर पनि उसलाई चाहिँ बचाइदिनु भयो। ती विश्वासीहरूको बिचमा सेवा गर्ने अर्को त्यस्तो किसिमको परमेश्वरको सेवक थिएन, तिनका लागि पनि परमेश्वरले उनलाई बचाइदिनु भयो। त्यसै कारण त्यहाँनिर उद्देश्य के थियो हामीलाई धेरै बताइएको छैन। इपाफ्रोडिटसको यो बिमारीको पछाडि कारण के थियो यो कुरा चाहिँ बताइएको छैन। कारण थियो, बाइबलबाट केलाउन सक्छौँ ती कारणहरू हामीले, अहिले मसँग टाइम छैन त्यसको विषयमा है। त्यसै कारण आज हाम्रो बिमारको पछाडि धेरै कारण जोडिएका हुन्छन्, रोगको पछाडि धेरै कारण जोडिएका हुन्छन्। सबै रोग हटिजा भनेर ल हटिदियो भने त तपाईँ त परमेश्वरको विरोधी हुनुहुन्छ, परमेश्वरको कामको विरोधी हुनुहुन्छ। त्यहाँनिर त्यसरी हुनेवाला छैन। कतिचोटि त्यहाँनिर लिगल प्रोसेसहरू छन्, स्पिरिचुअल लिगालिटीका कुराहरू छन् त्यहाँनिर चाहिँ। त्यसै कारण पावल अरूको विषयमा मात्रै हो र आफ्नै विषयमा पनि उनले धेरैचोटि प्रार्थना गर्नु पर्यो। हो कि होइन? आउनुहोस् त दोस्रो कोरिन्थीमा पावल आफ्नै विषयमा पनि उनले प्रार्थना गर्नु पर्यो। त्योभन्दा पहिला यहाँनिर अर्को एउटा विश्वासीकै विषयमा, उनको सहकर्मीको विषयमा कुरा गरौँ। दोस्रो तिमोथी 4 अध्याय इरास्तसको विषयमा हुनसक्छ, यहाँ टोफिमसको विषयमा यहाँनिर कुरा गरिएको छ। उनका सहकर्मी थिए, धेरै सहकर्मी थिए पावलको साथमा। त्यस कारण आज हाम्रो वर्ल्ड वाइज नेटवर्किङ एउटा टिमवर्क हुनुपर्छ परमेश्वरको सच्चा कामको निम्ति। पावलसँग यस्ता किसिमका धेरै व्यक्तिहरू धेरै ठाउँमा युटिलाइज हुने खालका व्यक्तिहरू थिए। 20लाई पढ्नुहोस् त, 4:20 दोस्रो तिमोथी।
एराटस कोरिन्थीमा रहे, तर
टोफिमस,
ट्रोफिमसलाई मैले मिलेटसमा बिरामी अवस्थामा छोडेको छु।
ओहो, पावलले निको पारेर किन गएनन् र बिमारी अवस्थामै छोडेर गए उनलाई? प्रार्थना गरे, तर परमेश्वरले भन्नुभयो पावल अहिले चाहिँ यस्तै हुन देऊ। केही कुरा थियो परमेश्वरले त्यहाँनिर मण्डलीले कुरा सिक्नुपर्छ, तिमीले मात्रै प्रार्थना गरेर हुँदैन। त्यसकारण पावल मिलेटसमै उनलाई बिरामी अवस्थामै छोडेर गए। के विश्वासीको जीवनमा बिमार आउँदैन? के दुःख आउँदैन? के विश्वासीको जीवनमा बिमार आउँदा बित्तिकै चट छुमन्त्रको जीवनमा निको हुन्छ? कतिको जीवनमा बिमार रहिरहन्छन्, त्यसको पछाडि उद्देश्य जोडिएको हुन्छ। त्यसै ट्रोफिमसलाई मैले बिरामी अवस्थामै छोडेर आएको छु। अगाडि 21, यति नै ट्रोफिमसलाई उनलाई बिरामी अवस्थामै छोडेर आएको छु।
जाडोको समयभन्दा
त्यसको मतलब मण्डली उनको बिरामीको निम्ति प्रार्थना गर।
होइन, पावल प्रभुको दास, तपाईँले प्रार्थना गरिदिनु न, तपाईँले को त रुमाल छुवाउँदा निको हुन्थ्यो त। ती रुमाल त झारफुकीहरूले हटाउनको निम्ति प्रयोग गर्ने हुन्, तर यो होइन उद्देश्य। तिमीहरूले प्रार्थना गरिदेऊ उसको लागि, मण्डलीको त्यहाँनिर आवश्यकता छ। म यस कुरालाई अब एक दुईटा पदहरूमा लिएर तपाईँलाई यो कुरा क्लियर गर्न चाहन्छु। त्यसपछि आउनुहोस्, पावल आफ्नै विषयमा पनि भएको कुरा हामीले यहाँनिर देखाउँ, पढौँ। दोस्रो कोरिन्थी 12 अध्यायमा आउनुहोस् कृपया, एकछिन दिनुहोस्। 12 अध्यायमा हामी यहाँनिर देख्छौँ, यहाँनिर उनी चाहिँ यहाँ पढ्नुहोस् त माथि 4 देखि पढ्नुहोस् त।
जो स्वर्गमा उठाइयो र बयान गर्नै नसकिने कुराहरू सुन्यो, जुन कुरा उच्चारण गर्नु मानिसका निम्ति उचित होइन,
जुन कुरा उच्चारण गर्नु मानिसका निम्ति उचित होइन,
यस्तो मानिसको विषयमा चाहिँ म गर्व गर्नेछु,
यस्तो मानिसको विषयमा म गर्व गर्नेछु।
तर आफ्नो विषयमा चाहिँ मेरा दुर्बलताहरूमा बाहेक अरू कुरामा गर्व गर्ने छैन।
आफ्नो विषयमा चाहिँ म मेरा दुर्बलताहरूमा बाहेक म गर्व गर्ने छैन। अनि अगाडि
किनकि मैले गर्व गर्ने इच्छा गरेँ भने पनि म मूर्ख ठहरिने छैन, किनकि म सत्य बोल्नेछु, तर पनि म रोकिन्छु, नत्र त कसैले जस्तो मलाई देख्छ वा जे मबाट सुन्छ त्योभन्दा बढी मलाई सम्झनेछ। अनि प्रकाशहरूको भरपुरीको कारणले म नापभन्दा बढी नफलौँ भनेर
यहाँनिर उद्देश्य देख्नुभयो, नापभन्दा बढी नफुल्नु भनेर।
मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दिइयो, नापभन्दा बढी नफुलौँ भनेर मलाई मुक्काले हान्नका निम्ति दिइयो।
दियो।
यो मबाट हटोस् भनी यस कुराका लागि मैले प्रभुलाई 3 पल्ट बिन्ती गरेँ।
देख्नुभयो, पहिलोचोटि बिन्ती गर्दा नि पावलको त्यो बिमार निको भएन, दोस्रोचोटि बिन्ती गर्दा नि निको भएन, तेस्रोचोटि बिन्ती गर्दा परमेश्वरले भन्नुभयो त किन आत्तिबस्छस्, मेरो अनुग्रह तेरो लागि काफी छ, तेरो कमजोरतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। परमेश्वरले यसरी भन्नुभयो। यसको पछाडि कारण थियो, ऊ कहिले निको भएन भन्ने कुरा होइन, तर केही समय त्यहाँनिर केही कुरा थियो। किनभने पावल निरोगी हुनुभन्दा पावलमा चाहिँ घमण्ड आउनु चाहिँ डरलाग्दो कुरा हुन्थ्यो। पावल निरोगी भएको परमेश्वर चाहनुहुन्थ्यो, तर पावलमा पनि कदम कदाचित घमण्ड आइदियो भने यो चाहिँ नोक्सानको कारण बनेर जान्छ। बरु घमण्ड आउनुभन्दा त केही समय बरु रोगी नै हुनु ठिक। घमण्ड के थियो? जिउँदै स्वर्ग उठाइएको थियो यो मान्छे। संसारको मान्छे को पुगेर आएको छ स्वर्ग भन्छ भने पावल पुगेर आएको थियो, म ग्यारेन्टीको साथमा भन्छु। तर हामी प्रचार गरिबस्दैनौँ कि पावल स्वर्ग पुगेर आयो, पावल स्वर्ग पुगेर आयो, प्रचार गरिबस्दैनौँ। यो चाहिँ सुसमाचार होइन नि त। पावल स्वर्ग पुगेर आयो भन्ने सुसमाचार होइन नि त, है। त्यसै कारण सुसमाचार हामी पावलको निम्ति त्यसरी प्रचार गरिबस्दैनौँ। सुसमाचार त प्रभु यीशु मसीह हाम्रा पापका निम्ति बलिदान हुनुभयो, यो कुरासित जोडिएको छ। पावल स्वर्ग गएको कुरासित जोडिएको छैन नि। त्यसै हामी यो कुराको प्रचार गरिबस्दैनौँ। बिमारी निको हुनेसित सुसमाचार जोडिएको छैन नि। त्यस कारण बिमारी निको सुसमाचारमा चाहिँ बिमारी निकोको प्रचार गरिबस्दैनौँ हामी। अब यहाँनिर उनमा शैतानको दूत भनिएको थियो यो बिमारलाई। के खालको थियो? कसैले भन्छ नि आँखाको समस्या थियो या अरू कुनै समस्या थियो, किनभने ठुला ठुला अक्षरमा लेखेको छु भने उसले आँखामा केही समस्या आएको थियो उसको, या अरू केही कुरा थियो। उसलाई बार बार घोच्ने, के घोच्ने भनेपछि निश्चय नै कुनै पनि समस्या उसको थियो। यसै कारणले गर्दा यस्तो समस्याको विषयमा उसले प्रार्थना गरे। अनि प्रभुले भन्नुभयो मेरो अनुग्रह तिम्रो निम्ति काफी छ, तिम्रो कमजोरतामा मेरो सहायता सिद्ध हुन्छ। त्यस कारण हाम्रो जीवनमा बिमार आउनुको पछाडि कारण हुन्छ। हामी हताश हुनु हुँदैन, हामी थाक्नु हुँदैन, निरुत्साहित हुनु हुँदैन। ओहो, कहिलेसम्म मैले यो मुख बारेर मात्रै बस्छु, कहिलेसम्म म औषधि खाँदै बस्छु। निराश नहुनु सेवा गर्नेहरू। तपाईँलाई चाहिँ केही कुरामा कन्ट्रोल गर्नको निम्ति ती कुराहरू केही समय तपाईँमा राखिएको हुनसक्छ। ती कुरा कहिले हट्दैनन्, बिचमा हटेर जान पनि सक्छ ती समस्या। तर जब तपाईँमा अब यो समस्या आउनेवाला छैन, तपाईँ घमण्डले फुलिनुवाला हुनुहुन्न भन्ने कुरा जब अवस्था आउँछ त्यतिखेर तपाईँबाट त्यो कुरा हटाइन पनि सक्छ। तर तपाईँलाई कन्ट्रोलको निम्ति कति कुराहरू यो संसारमा आवश्यक छन्। तिमोथीमा पेटको समस्या थियो, पेटको समस्या अन्तिमसम्म तिमोथीमा भइरह्यो। पावलले आफ्नै छोरा भनेर सम्बोधन गरेका छन् तिमोथीलाई। तिमोथी, तिम्रो पेटको समस्या आजदेखि हटिजा भनेनन्। तिम्रो पेटको समस्याको दुख्ने बिमारलाई म आज चाहिँ निको गर्छु भनेनन् उनले। कतिले चाहिँ च्याकेरकै भित्रैबाट चर्को स्वरले नभने पनि यो बिमारलाई म यसो गर्न म झाप्छु भन्ने किसिमले कुरा गर्छन् उनीहरू। तिमोथीको निम्ति कहिल्यै पावलले यसरी प्रार्थना गरेनन्। तर के भने, तिम्रो पेटको बिमारीको कारणले गर्दा बार बार तिमी बिमारी भइबस्ने कारणले गर्दाखेरि कहिले कहिले यो दाखरस पनि अलिअलि खाने गर। रक्सी होइन यो, गलत नबुझ्नु, यो दाखरसको विषय बताउनु भने मैले अर्को समय लिनुपर्छ। तिमोथीको पत्रीमा आउनुहोस्,
5:23।
5:23 पद, पहिलो तिमोथी 5:23।
अब उसो पानी मात्र पिउने नगर,
अब उसो पानी मात्र पिउने नगर,
तर तिम्रो पेटका लागि साथै घरिघरि भइरहने तिम्रा बिरामीहरूका कारणले
तिम्रा पेटका लागि घरिघरि भइरहने तिम्रा बिमारीहरूका कारणले
अलिअलि दाखमद्य प्रयोग गर।
अलिअलि दाखमद्य प्रयोग गर। यो दाखमद्य भनेको चाहिँ वाइन, यो वाइन भनेको चाहिँ अङ्गुरको रसको विषयमा हो। कतिले चाहिँ संसारमा अहिलेको डिक्सनरीसँग अर्थ लगाएर रक्सीसित तुलना नगर्नुहोस्। मैले तपाईँलाई बाइबल खोली खोलिकन यसको अर्थ बताइदिन सक्छु, यो रक्सी होइन है, रक्सी खान अनुमति दिइएको होइन, तर दाखरसको विषयमा चाहिँ अलिअलि तिमीले चाहिँ त्यसलाई प्रयोग गर्ने गर। यसले त तिम्रो पेटको बिमारीलाई चाहिँ निको पार्छ। तिम्रो पेटको जुन पनि समस्या छ त्यो समस्याको लागि यो चाहिँ औषधिको काम गर्छ। त्यसकारण ध्यान देऊ आफ्नो स्वास्थ्यमा पनि। आज सेवा गर्नेहरूले कति ठाउँमा स्वास्थ्यको निम्ति ध्यान पनि दिनुपर्छ। मलाई धेरैले सल्लाह दिनुहुन्छ, खानेकुरामा टाइमिङ गर्नुहोस् है, सुत्ने कुरामा टाइमिङ गर्नुहोस् है। उहाँहरूको शुभचिन्ताको निम्ति म धेरै धन्यवादी छु, तर के गर्ने मैले मिलाउनै सक्दिनँ। मेरो कमजोरीको निम्ति प्रार्थना गरिदिनुहोस्। मैले खानेकुराको निम्ति टाइमिङ दिन सक्दिनँ, मैले सुत्ने कुराको निम्ति टाइमिङ दिन सक्दिनँ। यो म त्यस्तै किसिमको व्यवस्थामा पर्छु, त्यस्तो व्यवस्थामा म पर्न जान्छु टाइम नपुगेको कारणले गर्दा पनि। कहिले खाना खानै म बिर्सिरहेको हुन्छु। मैले रियल कुरा भन्दैछु, मैले गफ लडाइरहेको छैन है। कहिले खाना खाएँ कि खाइनँ भन्ने कुरामै म बिर्सिरहेको हुन्छु। किन? त्यसै कारण तिमोथी यही स्थितिमा थिए। उनलाई भनेछ तिम्रो पेटको बिमारीको कारणले कुरामा ध्यान देऊ है। किन तिमोथीको बिमारलाई पनि पावलले प्रार्थना गरेर निको पारिदिएनन्? अब बुझ्नुभयो होला नि कुरा। त्यसै कारणले सबै ठाउँमा रोग निको निम्ति प्रार्थना गरिँदैन। कुनै ठाउँमा आवश्यक छ त्यहाँनिर रोग पठाउनु परमेश्वरको इच्छा होइन, तर त्यहाँमाथि त्यसभन्दा अगाडि आउने जुन पनि खराबी त्यो रोगभन्दा पनि डरलाग्दो खराबी हुनसक्छ भनेर छेकबारको निम्ति हुनसक्छ। त्यो कुरा चाहिँ हाम्रो जीवनमा यी कुराहरू आउन सक्छन् यस कारणले चाहिँ। त्यसै कारणले त्यसको निम्ति हामीले प्रार्थना गर्नु, प्रभु यसबाट मैले सिक्नुपर्ने कुरा के छ, बुझ्नुपर्ने कुरा के छ, यसबाट म के कुरा के उद्देश्यले ममा यी कुराहरू आइरहेका छन्, ती कुराहरूमा मलाई होसियार राखिदिनुहोस् प्रभु भनेर प्रार्थना गर्नु। कसैलाई कुरा पावललाई त्यो कुरा सिकाउनुको निम्ति घमण्ड भन्नु, घमण्ड नआओस् भन्नको निम्ति उसलाई चाहिँ त्यो बिमार उसमा चाहिँ पस्यो पावलमा। त्यसपछि पावलको निम्ति अर्को चमत्कारवाला आयो। पावलको प्रभुको दासबाट यो रोग हटिजा भनेर भनेको भए र पावलकोबाट त्यो रोग हटेर गइदिएको भए पावल घमण्डी हुनेवाला थिए। अनि पावल घमण्डी, पावलले त म हुन्न भनेको थियो होला नि, परमेश्वरलाई थाहा थियो मान्छे कुन अवस्थामा घमण्डी हुन सक्छ भन्ने कुरा। अनि पावल घमण्डी हुनेवाला थिए र सारा संसारले नोक्सान बेहोर्नु पर्थ्यो। तपाईँले गरेको चङ्गाई चाहे दुष्ट आत्माबाटै चङ्गाई भएको भए तापनि कतै नोक्सानको कारण त भइरहेको छैन। त्यस कारण होसियार, परमेश्वरको इच्छा विपरीत कहिले पनि परमेश्वरले हटिजा भनेको आधारमा परमेश्वरले काम गर्नुहुन्न। त्यसै कारण यी विरोधीहरूले हटिजालाई आज धेरै धेरै ठाउँमा के बनाएका छन्? त्यस्ता किसिमका चाहिँ कार्टुन बनाएर चाहिँ उनीहरूले चाहिँ क्रिस्चियनिटीको बेइज्जत गरिरहेका छन्। उनीहरूको कानमा पुर्याइदिनुहोस् यो कुरा, बाइबलले के भन्दैछ भन्ने कुरा सेयर गरी गरिकन उनीहरूको कानमा पुर्याइदिनुहोस्। यसरी सत्यको विरोध केही हाम्रा साथीहरूले भन्ने ठाउँ दिए भन्दैमा सत्यको विरोध नगरून् उनीहरूले, उनीहरूको आँखा खोलुन्, सत्यलाई बुझुन् है। त्यसै कारण मैले बाइबलबाट केही थोरै कुरा तपाईँलाई मैले बताएँ, यो कुरालाई हामीले ध्यान दियौँ। यसकारण जब यस किसिमले जब काम हुन्छ, तब परमेश्वरको महिमा हुन्छ, परमेश्वरको काम फैलिएर जान्छ। ती झारफुकेहरूबाटमा जब काम भयो, यसले गर्दा के भयो, उनीहरूको चाहिँ त्यहाँनिर झन् परमेश्वरको महिमा भयो। चारैतिर मान्छेहरू डराए, परमेश्वरको नाउँमा गलत काम गर्न छोडे, अनि परमेश्वरको डर चारैतिर फैलियो। आज यी गलत काम गर्न छोडिदिनुहोस् त सामाजिक सञ्जालमा, झारफुके काम गर्न छोडिदिनुहोस् त क्रिस्चियनहरूले, तब परमेश्वरको काम बढेर जान्छ अगाडि। निको त हुन्छ नि, इमान्दारिताको प्रार्थनामा निको हुन्छ, कहाँनिर निको पार्नुपर्छ, कहाँनिर हुनुपर्छ है। तर सबै ठाउँमा यसलाई चाहिँ हामीले हतियार बनाउन मिल्दैन। अनि प्रार्थना गर्नु पनि शैली हुन्छ, इमान्दारिताको साथ परमेश्वरसित प्रार्थना गर्नु। कुनै पनि व्यक्ति गलत गलत काम गर्दै हिँडिरहेको छ, अनि त्यसको निम्ति तपाईँले निकोको निम्ति निको भइजा प्रभु दया गर्नुहोस् यो मान्छे भनेर तपाईँ प्रार्थना गरिदिनु भयो, निको भयो, भोलिपल्टदेखि चाहिँ खुकुरी लिएर हिँड्दै गएर मान्छे काट्ने भयो। बरु ओछ्यानमै थलिएकै राम्रो थिएन त्यो मान्छेको लागि। यस कारणले थलिएर बसेको पो थियो कि ऊ चाहिँ तपाईँको निको उसलाई निको पारिदिएर के चाहिँ फाइदा भयो? त्यसै कारणले सबै ठाउँमा निकोले काम गर्दैन, सबै ठाउँमा निकोबाट परमेश्वरको महिमा हुँदैन, परमेश्वरको कामको बदनाम पनि हुन्छ। त्यसै कारण सही बाइबली अर्थमा बाइबल बुझेर चाहिँ कुरा गरौँ, बाइबल बुझेर प्रार्थना गरौँ, बाइबल बुझेर चाहिँ हामीले चाहिँ पाइला चलाउँ र परमेश्वरले हामीलाई चाहिँ सहायता गर्नुभएको छ यी सबै कुराहरूमा।